जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। नेकपा एमाले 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 जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल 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 जिन्दाबाद। जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल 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 जिन्दाबाद। नेकपा एमाले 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 जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल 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 जिन्दाबाद। जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल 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 जिन्दाबाद। नेकपा एमाले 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 जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल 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 जिन्दाबाद। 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 राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। नेकपा एमाले जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल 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 जिन्दाबाद। नेकपा एमाले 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 जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल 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 जिन्दाबाद।
राष्ट्रिय युवा संघ नेपाल सुस्ता गाउँकमिटी अध्यक्ष कमरेड कमल अमात्यज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि राष्ट्रिय युवा संघ नेपाल केन्द्रीय संयोजक तथा नेकपा एमाले केन्द्रीय सदस्य कमरेड किरण पौडेलज्यूलाई आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुमन गुरुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। वीर शहीदहरूप्रति एक मिनट मौन धारणा गरी श्रद्धा सुमन अर्पण गरिदिनु हुनको लागि सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। समय सुरु। आफ्नो स्थानमा खडा भइदिनुको निम्ति पनि म सम्पूर्ण कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्रगान बजाइदिनुको निम्ति टेक्निकलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
केन्द्रीय संयोजक तथा नेकपा एमाले केन्द्रीय सदस्य कमरेड किरण पौडेलज्यूलाई ब्यानर पढी कार्यक्रमको सञ्चालन गरिदिनको निम्ति म आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
राष्ट्रिय युवा सङ्घ नेपाल सुस्ता गाउँ कमिटीद्वारा आयोजित यो बृहत युवा भेलाको उद्घाटन सत्र या मुख्य सत्र हामीले एउटा मार्च पास सम्पन्न गऱ्यौँ, ऐतिहासिक मार्च पास भर्खरै। अब यो सभामा बृहत युवा भेलामा रूपान्तरण हुँदैछ। यो बृहत युवा भेलाको शुभारम्भ भएको घोषणा गर्दछु।
सम्पूर्ण अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई खादा लगाइदिनको निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी सदस्य कमरेड बर्मा कुमारी गुरुङ, राष्ट्रिय युवा सङ्घ नेपाल सुस्ता गाउँ कमिटी सहसचिव कमरेड बिलाङ्गा मगर, अनि म सङ्घ सुस्ता गाउँ कमिटी उपाध्यक्ष सुस्ता 4 वार्ड कमिटी सहसचिव कमरेड आशिका गुरुङज्यूलाई खादा लगाई र फुल लगाइदिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो समय स्वागत मन्तव्य राखिदिनको निम्ति राष्ट्रिय युवा सङ्घ नेपाल सुस्ता गाउँ कमिटी उपाध्यक्ष कमरेड सुवर्ण नेपालीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालक कमरेड यस राष्ट्रिय युवा सङ्घ नेपाल सुस्ता गाउँ कमिटीका सचिव कमरेड धीरज गुरुङज्यू। युवाको आह्वान, सूर्यका मतदान, हार्दिक अभिवादन। यस बृहत भेला कार्यक्रमका अध्यक्ष यस राष्ट्रिय युवा सङ्घ नेपाल सुस्ता गाउँ कमिटीका अध्यक्ष कमरेड कमल अमात्यज्यू, युवा आन्दोलनका संवाहक, हामी सबैका प्रेरणाका स्रोत राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटी सदस्य तथा नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटी अध्यक्ष कमरेड किरण पौडेलज्यू, यस प्रदेशका अभिभावक राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटी उपाध्यक्ष तथा लुम्बिनी प्रदेशका इन्चार्ज आदरणीय कमरेड सुमन कोलीज्यू, नेकपा एमाले जिल्ला कमिटी सचिवज्यू, नेकपा एमाले जिल्ला कमिटीका सचिवालय सदस्यहरू, नगर प्रमुखज्यूहरू, जिल्ला कमिटी सदस्यहरू, राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटी पदाधिकारीहरू, सदस्यहरू र विभिन्न नगर कमिटीबाट यहाँ पाल्नुभएका संयोजक तथा सदस्य कमरेडहरू, विभिन्न भातृ सङ्गठनबाट पाल्नुभएका कमरेडहरू र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनको लागि यस गर्मीको मौसममा पनि केही नमानी जियो नमानिकन यहाँ उपस्थित हुने सम्पूर्ण आम जनसमुदायहरू र राष्ट्रिय युवा सङ्घ नेपाल सुस्ता गाउँ कमिटीका सहयोद्धा कमरेडहरू र वडा संयोजक कमरेडहरू, म राष्ट्रिय युवा सङ्घ नेपाल सुस्ता गाउँ कमिटी उपाध्यक्ष सुवर्ण नेपालीको तर्फबाट न्यानो अभिवादन टक्राउँदछु। हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमका केन्द्रबिन्दु केन्द्रीय अध्यक्षज्यूले नेपालमा युवा आन्दोलनलाई निकै ठुलो उचाइमा पुर्याउनु भएको छ। उहाँको रचनात्मक शैलीका आन्दोलन कार्यक्रमले राष्ट्रिय युवा सङ्घ नेपाललाई एक अब्बल सङ्गठनको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल भएको छ। फेरि पनि उहाँलाई हार्दिक स्वागत गर्दै हामीमा उपस्थित जनसमुदाय तथा युवा शक्तिलाई अबको चुनावमा डटेर लागि विपक्षीलाई दिउँसै टर्च बालेर खोज्न पर्ने अवस्था सिर्जना गर्न सिङ्गो राष्ट्रिय युवा सङ्घ नेपाल लाग्नेछ भन्ने प्रण गर्दै सम्पूर्णलाई फेरि पनि म स्वागत गर्दै आफ्ना दुई चार कुरा म यहीँ राख्न चाहन्छु। हस्त धन्यवाद, लाल सलाम।
धररा टल्कियो टलकै, ए सूर्यमा भोट आउने भो सर्लकै, ए धररा टल्कियो टलकै, सूर्यमा भोट आउने भो सर्लकै, ए त्यही भन्छिन् मेरी त सासूले, बिग्रिन्न म काङ्ग्रेसका मासुले, ए त्यही भन्छिन् मेरी त सासूले, बिग्रिन्न म काङ्ग्रेसका मासु। वार्ड अध्यक्षज्यू नाच्न खोज्या हो, उताबाट कम यार। हे कमरिया ए कर कपक ललिपप, वैशाख 30मा सूर्यमा हालु मारो झप्पा झप। यो चाचा चाचीहरूले गाउने गीत अनि युवाहरूले गाउने के हो? अब आउने चुनावमा सूर्यमा छाप हानो अरे झ्याप झ्याप, काङ्ग्रेस हाप, माओवादी पत्ता साप। यही नै हो।
एमालेमा एकरूपता छैन भनेर उनीहरूले भ्रम छर्न सक्छन्। हामीले व्यक्ति प्रधान होइन, हामी पार्टी प्रधान हो। हाम्रो देशमा नेकपा एमाले जुन ठाउँबाट उठे पनि जित्छ भन्ने उद्घोषका साथ हाम्रा श्रद्धेय अध्यक्ष लाग्नु भएको छ र हामी पार्टीका सम्पूर्ण कार्यकर्ता वार्डदेखि जिल्ला मात्रै होइन, हरेक ठाउँमा त्यसै गरी लागेका छौँ र लाग्नेछौँ। अब हामीलाई परास्त गर्नको लागि तपाईँहरूले सुनिसक्नुभयो, यही ठाउँमा पनि धेरै गठबन्धनका प्रयासहरू भइसकेका छन्। काङ्ग्रेस एक्लै लड्न डराइरहेको छ, माओवादी एक्लै लड्न डराइसकेको छ, अरू साना दलहरू त उनीहरूले गठबन्धन नगरिकन कुनै उपाय नै छैन। त्यसैले अनेक भ्रमहरू छर्ने कोसिस गर्छन्। त्यो भ्रम हामी मार चिर्नको लागि हामी अहोरात्र खटिरहेका छौँ। तपाईँहरूले साथ दिनुभएको छ, हामीमा विश्वास छ, गाउँ टोलमा पनि हामी छिरेर यी भ्रमहरू चिर्नेछौँ। र अब आउने निर्वाचनमा हामीले 27 का 27 अनिवार्य विजय गर्नु छ, किनभने 5 वर्ष हामीले यस ठाउँमा शासन गरिसक्यौँ। यहाँ कुन कुन गल्लीमा कुन अवस्था थियो, हिजो हामीले गरेको घोषणापत्रमा जे थियो, अब भएका विकासलाई फेरि आउने दिनमा के के विकास गर्ने पनि हामीले घोषणापत्रमा ल्याउनेछौँ। यही नर्सरीमा हामीले धेरै कुराहरूको बाचा गरेका थियौँ। यही कोल्ड स्टोर बन्यो, यहाँ एम्बुलेन्स थिएन, हस्पिटल थिएन, स्कुलहरू, खानेपानी लगायत धेरै कुराको हामीले बाचा बन्धन गरेका थियौँ। तर 5 वर्षमा मलाई लाग्छ 90% पुरा भइसकेको छ।
विनय त्रिवेणीका दुईवटा वडा सुस्तामा मिसिन पाम, मिसिन पाम, मिसिन पाम भनेका भनेछन्। कारण के हो त भन्दा सुस्ताको विकास देखेर। हाम्रो सुस्ताको भन्दा आन्तरिक राजस्व, आन्तरिक उनीहरूको आम्दानी उनीहरूको धेरै छ विनय त्रिवेणीको, तर त्यहाँको विकासका कुरा गर्ने हो भने हामी सुस्ता मिसिन पाम, सुस्ता मिसिन। यस कारणले तपाईँहरूले देखिरहनु भएको छ, यो सातवटै पालिकाभरि जहाँ जहाँ नेकपा एमाले नेतृत्व गरेको छ त्यहाँ विकासका पूर्वाधारहरू, विकासका लहरहरू सिर्जना भएको छ। साँच्चै सिंहदरबार घरमा आएको, आफ्नै टोलमा आएको अनुभूति गरेका छन्। तसर्थ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले जुन सपना बुनेका छौँ, जुन विकासका योजनाहरू, दृष्टिहरू हामीले बनाएका छौँ, ती पुरा गर्नको लागि हाम्रै नेतृत्व नेकपा एमालेको नेतृत्व हुन जरुरी छ। त्यो गर्नको लागि आम जनसमुदायहरू तपाईँहरू एकीकृत भएर प्रतिक्रियावादीहरूको उनीहरूको डर, धाक, प्रलोभनमा नपरेर नेकपा एमालेलाई विजय गराउन अहोरात्र खट्नको लागि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
नेपाल केन्द्रीय कमिटी उपाध्यक्ष लुम्बिनी प्रदेश इन्चार्ज कमरेड सुमन पुरीज्यूलाई शुभकामना मन्तव्य राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै।
आज म यो सुस्तामा आइरहँदा एउटा गर्व महसुस गरेँ। यो सुस्तामा नेकपा एमाले उक्लेको रहेछ। आजको जुन मोटरसाइकल र्याली गर्यो, आज जुन परिक्रमा गर्यो, कुनै पनि कमरेडहरूले न धुलो भन्नुभयो न घाम भन्नुभयो। त्यो उत्साह उमङ्ग देखेर मलाई हौसला मिल्यो, मलाई गर्व लाग्यो। म मञ्चमा बसिरहँदा मैले गुगल म्यापमा सर्च गरेँ, मैले हेरेँ म बसेको स्थानको लोकेसन कहाँ पर्छ, त्यो म्यापले देखायो यो भारतमा पर्छ। मलाई त्यो देखिरहँदा एउटा आत्मग्लानि भएर आयो। यो लाइनमा आत्मग्लानि आयो कि म राष्ट्रिय युवा सङ्घ नेपालको नेतृत्व गरिरहेको छु, युवा आन्दोलनको नेतृत्व गरिरहेको छु, तर म जुन कार्यक्रम रहेको स्थान छ त्यो गुगल म्यापमा भारत देखाइरहेको छ। हो, हामीले केही गर्न सकेनौँ, हाम्रो केही चलेन, तर मुलुक बलियो भयो भने, मुलुकमा नेतृत्व गर्ने सरकार बलियो भयो भने, राष्ट्रियताको सभामा बोल्यो भने त्यो अवश्य परिवर्तन हुनेछ र त्यो भोलिको दिनमा नेकपा एमालेको नेतृत्व सरकारले अवश्य गर्नेछ भन्ने कुरा भन्न चाहन्छु। म लामो कुरा बोल्न चाहन्न। विकासका कुराहरू पार्टीका अध्यक्षले बोल्नुभयो, पार्टीका कुराहरू पार्टी नेताहरूले बोल्नुभयो। हामीसँग हामी युवाहरूमा ढुकढुकी हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँले समसामयिक राजनीति र युवा आन्दोलनको कार्यदिशाको विषयमा बोल्नुहुनेछ। म यो मात्र भन्न चाहन्छु, आज सुस्तामा 5वटा वडा छ। त्यो 5वटा वडामा 5-5को दरले 25 प्रतिनिधिमा हामी 15मा विजय भयौँ, प्रमुख र उपप्रमुख विजय भयो। हामी 17 सदस्य विजय भयो, जम्मा 2वटा वडा मात्र विजय भयो, 3वटा वडा हामी पराजय भयौँ। यो मायामा 3576 मतले हामी विजय भइरहँदा निकटतम प्रतिस्पर्धी काङ्ग्रेसको 3000 मत हो भने माओवादीको 1400 मत हो। यो गणना हेर्दा अहिले जुन एउटा लोभीपापीहरूको झुन्ड छ, जुन गठबन्धन छ, झट्टै हेर्दा उनीहरूलाई लागिरह होला 3000 र 1400 जोडिन्छ, टालटुल पारिन्छ, जित्नु आफ्नो अवश्य जितिन्छ। म भन्न चाहन्छु, म तपाईँहरूलाई दृढताका साथ विश्वास।
नेकपा माओवादी केन्द्र भन्ने पार्टी हिजोको दिनमा कहीँ धमधमी थियो। हिजो 64 सालको निर्वाचन ताका त्यो भनिन्छ नि गाउँघरमा थोरै दुधमा पनि आगो धेरै लाग्यो, रापताप बढ्यो भने त्यो दुध उन्नेर माथि देखिन्छ, कहिलेकाहीँ हेर्दा डेप्चीभरि दुध देखिन्छ। त्यतिखेर त्यो 64को रापतापमा माओवादी डेप्चीभरि थियो। त्यसपछिको निर्वाचनमा माओवादी लगभग लगभग पिकमा आएर बसिसकेको छ अहिले। अब नेकपा एमालेको रापतापमा त्यो पिकमा भएको दुध पनि खरानी भएर जानेछ। त्यो माओवादीको 1400 मत हिजो हामी पार्टी एकीकरण गरेको सवालमा टाउको मात्र देखिएको जनताहरू, माओवादी केन्द्रका कार्यकर्ताहरू आज नेकपा एमाले दुर्बन्ध हुनुभएको छ। तपाईँ हामीले विश्वास गर्नुपर्छ, ती साथीहरूलाई भन्न सक्नुपर्छ, कमरेड हो, हिजो पार्टी एक हुँदा हामी सँगै थियौँ, सँगै काम गऱ्यौँ, मुलुक बनाउने अभियानमा लाग्यौँ, आज टाउको छुटिँदा हामी छुटिने होइन कमरेडहरू। त्यो अभियान लिएर जानुपर्छ। त्यो 1400 मत कम्तीमा पनि 1000 मत म मेरो पार्टीको लागि ल्याउनेछु भनेर प्रत्येक कमरेडहरूले पार्टीको कामको लागि जहिले पनि म भन्नुहोस्, यो मानेमा म भन्नुहोस् कि पार्टीको कामको लागि म भन्नुहोस्, व्यक्तिगत स्वार्थको लागि म भन्न लाउनु भयो भने पार्टी कमजोर हुनेछ। हामी यस्तो ठाउँमा छौँ, यो सुस्ता, यो भूमि आज मैले अघि भनिसकेँ, भारतले बुद्धि सिलाएको भूमि हो। यो भूमिमा तराईवासीहरू हामी धेरै छौँ, पहाडी मुलुकको बस्ती अलिकति कम छ, तर यो मिलेको समाज नयाँ कहिल्यै द्वन्द्व भयो। तर कहिलेकाहीँ मधेसवादी दलहरूले भ्रम छर्ने कोसिस गर्न सक्छन्, केही साना दलहरू आउन सक्छन्, भन्न सक्छन् नेकपा एमाले मधेस विरोधी पार्टी हो भनेर जुन हल्ला उनीहरू चलाए, तर आज मुलुकमा श्रद्धेय पार्टी अध्यक्षको तेज यस्तो बढेको छ, मुलुकभरि प्रवेशको लहर चालेको छ। त्यो हाम्रो लागि एउटा सम्पत्ति हो, त्यो हाम्रो सोच्नु जरुरी छ। म लामो कुरा गर्न चाहन्न, तर युवा सङ्घ नेपालका युवा साथीहरूको काँधमा जिम्मेवारी आएको छ। त्यो के जिम्मेवारी हो भन्दा आज अघि कमरेडहरूले भन्नुभयो, त्यो भनिरहँदा मैले सोचेँ पार्टी केही मानेमा टुक्रिएको अवश्य हो। लोभी पापी झुन्ड कमरेड माधव नेपालको नेतृत्व केही साथीहरू पार्टीबाट जानुभएको, कतिपय साथीहरूलाई लाग्न सक्छ पार्टी कमजोर भयो, नेकपा एमाले कमजोर भयो, त्यो अवश्य लाग्न सक्ने कुरा हो। तर माधव नेपाल भनेको कहिलेकाहीँ यो गर्मी मौसममा हाम्रा शरीरमा आउने पीडाहरू हुन्छन्। माधव नेपाल त्यो पिलोको खिर हो, खिर फुटिसक्यो, गइसक्यो, अब नेकपा एमाले सिङ्गो छ, सङ्गो छ, त्यो खिरको पछि लाग्न जरुरी छैन। साथीहरू उत्साह र उमङ्ग साथमा फेरि पनि यो सुस्ता गाउँपालिकालाई विजय बनाउनुहुन्छ भन्ने अपेक्षा लिँदै मेरा भनाइ अन्त्य गर्छु। धन्यवाद।
जाग चम्क हे नौजवान हो, आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिद्धाउनको। जाग चम्क हे नौजवान हो, नौजवान हो।
मुख्य केन्द्रबिन्दु राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय संयोजक, नेकपा एमाले केन्द्रीय सदस्य एवं बृहत युवा भेलाका प्रमुख अतिथि कमरेड किरण पौडेलज्यूलाई हामी जोरदार तालीले सम्मान स्वागत गर्दछौँ।
धन्यवाद उद्घोषक कमरेड। अनलाइन न्युजहरूमा समाचार आइरहेको छ र तपाईँहरूको आज जुन किसिमको र्याली देखियो, उत्साह युवाहरू जुन देखियो, अनवरत रूपमा झन्डै 3 घन्टाको त्यो लामो मोटरसाइकल र्यालीमा कोही साथीहरू 1 इन्च तलभित्र हुनु भएन, कोही साथीहरू त्यहाँ बाटो मोडेर बिचबाट दायाँ बायाँ लाग्नु भएन। अन्तिम बेलासम्म तपाईँहरू जुन ऊर्जा र उत्साहका साथ लाग्नुभयो, यो ऊर्जा देखेर नेपालमा त आज हामीले जुन जुन ठाउँबाट जहाँबाट हेर्नु भएको छ उनीहरू सबैलाई प्रेरणा र ऊर्जाको माध्यम त बनेकै छ। त्यो मात्रै नभएर त्योभन्दा बाहिर पनि दुबई कतारमा सामान्य मजदुरी गरिरहेको एउटा युवा जो नेकपा एमालेमा आस्था राख्छ, अर्थात् अमेरिका, बेलायत लगायत कुनै विश्वविद्यालयमा पढिरहेका नेपाली युवाहरू जो नेकपा एमालेमा आस्था राख्छन्, आजको तपाईँको ऊर्जा देखे पछाडि उनीहरूले बेलुका सुत्नु अगाडि एकपटक आफ्नो घरमा आमा बुवा हजुरबा हजुरआमालाई फोन गरेर मात्रै सुत्नेछन्। आगामी निर्वाचनमा तपाईँहरूले हाम्रो घरमा काङ्ग्रेस आउला, माओवादी आउला, अन्य दलहरू आउला र तपाईँहरूलाई झुक्क्याउने प्रयास गर्ला, तर हाम्रो पार्टीको युवाहरूको जोस, जागर, उत्साह यो तहमा माथि बढेको छ रहेछ।
पनि तपाईँहरूले हाम्रो घरको परिवारको हरेक भोट शुभेच्छालाई दिनु होला भनेर आज राति फोन गरेर मात्रै ती विदेशमा रहेका नेपाली युवाहरू सुत्नेछन्, त्यो तहको प्रेरणा आज तपाईँहरूले दिनुभएको छ। त्यसले गर्दा म तपाईँहरूलाई यो ऐतिहासिक रूपमा जुन सम्पन्न गर्नुभयो यो कार्यक्रम, सुस्ता त आयो, नेकपा एमाले आयो, तर हाम्रा छिमेकीहरूलाई पनि ऊर्जा दिने ढङ्गले जुन तपाईँहरूले सम्पन्न गर्नुभएको छ, यसको निम्ति म तपाईँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु केन्द्रीय कमिटीको तर्फबाट। तर यति भनिरहँदा फेरि यसलाई यो उचाइमा पुगिसके पछाडि फेरि भोलिबाट अलिकति अल्छी गर्ने, निष्क्रिय हुने अथवा अब गर्नुपर्ने हाम्रो जुन कर्तव्य थियो त्यो कर्तव्य हामीले पुरा गरिहाल्यौँ भन्ने त्यो होइन। अब हामीसँग झन्डै 1.5 महिना बाँकी छ। यो 1.5 महिना म तपाईँ सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आज यहाँ हजारौँ युवा साथीहरू हुनुहुन्छ, तपाईँ हजारौँ युवा साथीहरू ठुलो अभिभावक लिनु पर्दैन। यो 1.5 महिनाको अवधिमा एकजनाले कम्तीमा पनि 10 जना यो क्षेत्रका यो गाउँपालिका युवाहरूलाई अथवा वृद्धहरूलाई, किशोरहरूलाई बुझाउने सम्झाउने कामको जिम्मा म लिन्छु। अघि धीरज सरले तपाईँहरूलाई एउटा ऊर्जा दिनुभएको छ, मेरो वडा म जिताउँछु, पालिका म जिताउँछु भनेर के गर्ने त, कसरी जिताउने त? धेरै ठुलो जिम्मा लिनु पर्दैन। यहाँ उपस्थित हरेकले यो 1.5 महिनामा मात्र 10वटा मतलाई हाम्रो पार्टीको पक्षमा ल्याउँ, हाम्रो निर्वाचनमा हाम्रो चुनाव चिन्हमा मत खसाल्ने खालको त्यो मनोविज्ञान निर्माण गर्नको निम्ति धेरै लिनु पर्दैन। एकजनाले 10 जनाको मात्रै जिम्मा लिउँ। यो गाउँपालिकाको अध्यक्ष, उपाध्यक्षदेखि लिएर वडाध्यक्ष, वडा सदस्य हरेक तहमा हाम्रा दुश्मनहरूलाई हामीले सजिलैसँग धुलो चटाउन सक्छौँ। र आउने निर्वाचनमा वैशाख 30 गते निर्वाचन सम्पन्न हुन्छ। त्यो निर्वाचन सम्पन्न भइरहँदा 1-2 दिन मतगणनाको निम्ति समय लाग्न सक्छ। त्यसले गर्दा मानौ जेठ 2 गते या 3 गते जब हाम्रो मतगणनाको परिणाम बाहिर आउन थाल्छ, काठमाडौँ अथवा संसारभर रहेका अनलाइन न्युजहरू, एफएमहरू, टेलिभिजनहरूमा निर्वाचन परिणामहरू घोषणा हुन थाल्छ, त्यति बेला दुबई, कतार अथवा युरोप, अमेरिका, दार्चुलादेखि ताप्लेजुङ हरेक ठाउँमा एफएम खोलिरहँदा, समाचार हेरिरहँदा, अनलाइन न्युज पढिरहँदा एउटा समाचार आउनु पर्यो कि सुस्ता गाउँपालिकामा नेपाली काङ्ग्रेस अथवा काङ्ग्रेस सहितको महागठबन्धनको उम्मेद्वार फलानुलाई भारी मतान्तरले पराजित गर्दै नेकपा एमालेका फलानु उम्मेद्वार विजयी भएका छन् भन्ने समाचार हाम्रो रेडियोमा, एफएमहरूमा नआउँदासम्म तपाईँहरूले यो ऊर्जालाई घटाउनु भएन। आज तपाईँहरूको जुन ऊर्जाले एउटा भाइब्रेसन दिएको छ, यसले हाम्रा विपक्षीहरूलाई एक कदम तल झारिसकेको छ। यदि हामीले नगरेको भए उनीहरूले गर्थे, हाम्रा कार्यकर्ताहरू डिफेन्सिभ हुने, उनीहरू अफेन्सिभ हुने हुन्थ्यो। आज तपाईँहरूको यो कदमले हाम्रा कार्यकर्ता नेताहरूको मनोबल बढाएको छ। हामी अफेन्सिभ छौँ, एक कदम माथि छौँ। अब हाम्रा विपक्षीहरू जो एक कदम तल परिसके उनीहरू त्यहाँबाट उठ्नै नदिने गरी यो अभियान दिन रात हरेक टोल, बस्ती, समुदाय, हरेक क्षेत्रमा पुग्ने गरी यो 1.5 महिना तपाईँहरू अहोरात्र खटिनुहोस्। त्यसको निम्ति आफ्ना व्यक्तिगत विषयहरू, आफ्ना व्यवसाय, रोजगार लगायतका व्यक्तिगत विषयवस्तुहरूलाई व्यवस्थापन गरौँ। कोही वैकल्पिक व्यवस्थापन गर्ने हो कि घरमा राजनीतिमा सक्रिय रूपमा हिँड्न नसक्ने अथवा परिस्थिति नमिल्ने कुनै अर्को व्यक्तिलाई जिम्मा दिने हो कि घर व्यवहार लगायतका अन्य विषयहरू, यो के गरे हुन्छ? यो 1.5 महिनाको निम्ति पूर्ण रूपमा, पूर्णकालीन रूपमा यो अभियानमा लाग्ने गरी तपाईँहरू सम्पूर्ण लाग्नको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यो भइरहँदा कतिपय सङ्गठनात्मक हिसाबले जानुपर्छ, कतिपय सामाजिक सेवामूलक गतिविधिहरू लिएर जानुपर्छ, कतिपय ठाउँमा त्यो पनि मिल्दैन, त्यो नमिलिरहँदा त्यहाँ बेग्लै तरिकाले जानुपर्छ। सबैभन्दा पहिला सङ्गठनात्मक हिसाबले हामी कसरी जाने, प्रत्येक वडा मात्रै होइन, तपाईँहरूले त टोल कमिटी पनि बनाइसक्नु भएको छ, सायद पार्टीको बनाउनु भएको होला। अब युवा सङ्घको पनि प्रत्येक टोलमा कमिटी बनाउनु पर्यो। युथ फोर्स एउटा हाम्रो लडाकु दस्ता हो। जब हाम्रा दुश्मनहरूले हाम्रा विरुद्ध अनेक किसिमका हमलाको प्रयास गर्छन्, त्यो हमलाको प्रयासलाई प्रतिरोध गर्नको निम्ति हामीले टोल टोलमा युथ फोर्स बनाउने, प्रत्येक बुथ केन्द्रमा जहाँ जहाँ निर्वाचनको बुथ केन्द्र छ त्यो ठाउँको यकिन गरेर निर्वाचन केन्द्रित बुथ एजेन्ट बुथको कमिटी पनि निर्माण गर्ने। त्यहाँ राष्ट्रिय युवा सङ्घ नेपालको एउटा कमिटी हुन्छ भने अर्को कमिटी युथ फोर्सको हुन्छ। त्यहाँ प्रत्येक बुथ तहमा हाम्रा शुभेच्छुक मतदाताहरूको मनोबल बढाउने काममा हामी केन्द्रित हुनु पर्यो। राष्ट्रिय युवा सङ्घ नेपाल भनेको पार्टीको इमान्दार सिपाही हो। इमान्दार सिपाही हुनुको अर्थले हाम्रो पार्टीको नीति नेतृत्वको विरुद्ध कसैले हमला गर्छ भने हामीले आफ्नो जीवन हत्केलामा राखेर भए पनि आफ्नो नीति नेतृत्वलाई जोगाउनको निम्ति, स्थापित गर्नको निम्ति कुनै पनि कसुर बाँकी नराखिकन हामी अगाडि बढ्नुपर्छ र आक्रामक ढङ्गले।
मनोबल कमजोर बनाउने ढङ्गले हामी परिचालित हुनुपर्छ। यो गरिरहँदा हाम्रो विरुद्ध महागठबन्धन बनेको छ, हामी कसरी लाग्ने भन्ने खालको दुविधा मनमा आउन सक्छ। अहिले एकजना साथीले भैरवाबाट आउने क्रममा भन्दै हुनुहुन्थ्यो, उहाँले सोध्नुभयो गाडीमा, दाइ अहिले त हाम्रो विरुद्ध महागठबन्धन बनिरहेको छ, किन यस्तो भइरहेको छ, हामीलाई यसको असर पर्छ कि पर्दैन भनेर उहाँले सोध्नुभयो। मैले के भने भने अब हामी 1-2 घन्टामा कार्यक्रम स्थलमा पुग्छौँ, त्यहाँ तपाईँको मनमा जुन किसिमको जिज्ञासा छ त्यहाँ आउने धेरै साथीहरूको मनमा त्यही किसिमको जिज्ञासा होला, त्यसले गर्दा म 1-2 घन्टा पछाडि नै त्यसको जवाब दिनेछु भनेर भने मैले भने। म तपाईँहरू सबैलाई साथी राखेर भन्न चाहन्छु, त्योभन्दा अगाडि दुईवटा प्रसङ्ग यहाँहरूको बिचमा राख्न चाहन्छु। यहाँ काठमाडौँबाट हामी आउनु अगाडि हिजो मात्रै मेरो एकजना नजिकको पुरानो साथी र उहाँको आफन्त जो चितवनको मतदाता हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसमा आस्था राख्ने नेपाली काङ्ग्रेसको एउटा निष्ठावान सदस्य हुनुहुन्थ्यो, उहाँको जीवनको भोगाई हिजो उहाँकै मुखबाट सुनेको शब्दहरू तपाईँको माझ राख्न चाहन्छु। 5 वर्ष अगाडि उहाँको घरमा 3वटा सन्तान थिए। 3वटा सन्तानमा 2वटा छोरा र एउटा कान्छी छोरी थिए। 2वटा छोरामध्ये जेठो छोराले अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा चितवनमा मतदान गरे। 5 वर्ष अगाडि नेपाली काङ्ग्रेसको एक परिवारको सदस्यले जेठो छोराले 5 वर्ष अगाडि हँसिया हथौडामा भोट हाले। यो वर्ष माइलो छोरोले भोट हाल्ने उमेर पुगेको छ। यो वर्षले माइलो छोरोले जीवनको पहिलो मत अभिव्यक्त गर्ने स्थानमा पुगेको छ र आउने स्थानीय तहको निर्वाचनमा सुन्दैछन् उनले। अस्ति मात्र नेपाली काङ्ग्रेस र गठबन्धनका दलहरूले निर्णय गरे र चितवनमा नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले हँसिया हथौडामा भोट हाल्ने खालको परिस्थिति निर्माण गर्छ। अनि त्यो आफन्तले भन्नुभयो, अब मेरो जेठो छोरोले जीवनको पहिलो मत हँसिया हथौडामा हाल्यो, कान्छो छोरो यो वर्ष मतदान गर्यो, उसले पनि जीवनको पहिलो मत हँसिया हथौडामा हाल्नुपर्ने परिस्थिति सिर्जना हुँदैछ। तर त्यो परिस्थिति सिर्जना भइरहँदा 10 वर्ष अगाडि गोर्खामा मेरा जेठा बाको छोरालाई माओवादीले घाँटी रेटी रेटी हत्या गरिरहेको मैले सम्झिरहेको छु। तर म बीपीको आदर्शको पक्षपाती, म बीपीको आदर्श र नेपाली काङ्ग्रेसको एउटा भएको हुनाले पार्टीको निर्णयलाई पनि मैले मान्नुपर्ने मेरो बाध्यता मैले हेरिरहेको छु। त्यसले गर्दा मेरो काकाको छोराको रेटिएको घाँटी म बिर्सिँदै हँसिया हथौडामा भोट हाल्नलाई मेरो माइलो छोरालाई प्रेरित गर्नुपर्ने अवस्थामा म छु भनेर उहाँले भन्नुभयो। र त्यस पछाडि निरन्तर अब 5 वर्ष पछाडि कान्छी छोरी जब मतदान गर्ने उमेरमा पुग्छिन् र कान्छी छोरीलाई पनि अबको 5 वर्ष पछाडि पनि फेरि हँसिया हथौडामै भोट हाल्नुपर्ने बाध्यात्मक स्थिति नेपाली काङ्ग्रेसले हामीलाई बनायो भने म त बीपीको आदर्शले आज नेपाली काङ्ग्रेसको झन्डा बोकिरहेको छु। सायद यस्तो स्थिति परिस्थिति जुन मेरो घरभित्र छ, यो परिस्थिति भोग्नु पर्ने थियो भने सायद विश्वेश्वर प्रसाद कोइराला, बीपी कोइराला पनि आज यो धरतीमा भएको भए उहाँले पनि नेपाली काङ्ग्रेस छोड्नुहुन्थ्यो भन्ने हिसाबले उहाँले आफ्नो अभिमत प्रकट गर्नुभयो। 5 वर्षभरि काङ्ग्रेस बन्नुपर्ने, 5 वर्षभरि चारताले झन्डा बोक्नुपर्ने, 5 वर्षभरि रुखको झन्डा बोक्नुपर्ने, तर जब अभिमत प्रकट गर्ने बेला आउँछ, अभिमत प्रकट गर्ने बेलामा हँसिया हथौडामा भोट हाल्नुपर्ने स्थिति आउँछ भने काङ्ग्रेसमा रहला, किनकि म जस्ता इमान्दार धेरै बीपीका अनुयायीहरू नेपाली काङ्ग्रेसभित्र छ आजको दिनमा पनि। त्यसले गर्दा केही समय काङ्ग्रेस रहला बाउको बाजेको नामबाट, तर यो काङ्ग्रेस चाहिँ अब नेपाली काङ्ग्रेस होइन, यो भारतीय काङ्ग्रेसको बाटोमा जान्छ भनेर हिजो मात्रै उहाँले चित्त दुखाउनु भएको थियो। यो एउटा प्रतिनिधि पात्र घटना चितवनको एकजना मतदाताको मुखबाट व्यक्त भएको, तर यो अवस्था चितवनको मतदाता मात्र होइन, देशभरका नेकपा एमालेमा आस्था राख्नेहरूको मनमा, नेपाली काङ्ग्रेसका आस्था राख्नेहरूको मनमा छ र यही सुस्ताका नेपाली काङ्ग्रेसहरू जो काङ्ग्रेसप्रति इमान्दार छन् उनीहरूको मनमा पनि त्यही किसिमको संशय छ र देशव्यापी रूपमा जुन किसिमले जबरजस्ती एउटा गठबन्धन निर्माण गरिँदैछ, यो गठबन्धनप्रति एक दलले अर्कोलाई भित्री हृदयबाट स्वीकार्दैन। अगाडि कुनै नेताको दबाब आउला, कुनै नेताको करका आउला, तर हृदय छातीमा हात राखेर अथवा आफ्नो इमान्दारितालाई, विवेकलाई सही ढङ्गले प्रयोग गर्ने हो भने आज कुनै व्यक्तिले त्यो हिजो प्रमुख वर्ग शत्रु नेपाली काङ्ग्रेसले घोषणा गरेको माओवादीको एउटा कार्यकर्ताले रुखलाई भोट हाले, हिजो आफैले टाउको मूल्य तोकेका प्रचण्ड र तिनका कार्यकर्तालाई नेपाली काङ्ग्रेसले भोट हाल्ने यो परिस्थिति भनेको यो एउटा अप्राकृतिक गठबन्धन हो। यो लुट्ने, यो देशलाई कसरी हुन्छ एउटा भड्कालोमा लैजानको निम्ति, आफ्नो अस्तित्व रक्षा गर्नको निम्ति र कसरी हुन्छ निर्वाचन पछाडि जुन लुट्ने धन्दा केही राजनीतिक दलहरू छन्, आफ्नो अस्तित्व रक्षा गर्नको निम्ति मात्रै बनाइएको यो कृत्रिम गठबन्धन भनेको यो गठबन्धन होइन, यो ठगहरूको झुन्डले बनाएको एउटा ठगबन्धन हो भन्ने कुरा हामीले आम जनतालाई बुझाउनु पर्छ र यो ठगबन्धनबाट कुनै राजनीतिक दलले बहुमत ल्याउनेवाला छैन। त्यसले गर्दा तपाईँहरूले नेसनल जियोग्राफी च्यानल कतिको हेर्नुहुन्छ, तपाईँहरूले डिस्कभरी च्यानल कतिको हेर्नुहुन्छ, त्यहाँ एउटा सिंह हिँडिरहेको हुन्छ र एउटा भोकाइरहेको ब्वाँसोले कुनै बेलामा मौका पारेर यो सिंहलाई आक्रमण गरेर आफ्नो भोजन बनाउन सक्छु कि भन्ने हिसाबले आँखा लगाइरहेको हुन्छ ब्वाँसो। जब एक्लै सक्दैन ठुलो स्वर निकाल्छ र अन्य ब्वाँसोहरूको झुन्डलाई उसले आफू सानो बनाउँछ। हेर्दा हेर्दै सिंह अगाडि लम्किरहेको हुन्छ, पछाडि 50-60 जना ब्वाँसोहरूको हुल हिँडिरहेको हुन्छ। केही समय अगाडि पुगे पछाडि सिंहले चाल पाउँछ, तर उसले आक्रामक ढङ्गले प्रस्तुत हुँदैन। अलिकति टाउको मात्रै फर्काएको हुन्छ सिंहले, टाउको मात्रै फर्काएको जब ब्वाँसोहरूले थाहा पाउँछन् त्यो 50औं ब्वाँसोहरू एक एक पटक त्यहाँबाट टाप कस्छन्, सुरुङ्गा ठोक्छन्। आजको नेपालको राजनीतिमा हामीले त्यो परिस्थिति, त्यो परिघटनालाई तुलना गर्ने भने नेपाली राजनीतिक सिंहको रूपमा हाम्रो पार्टी अगाडि बढिरहेका छन् र हाम्रो पार्टीलाई घेराबन्दी गर्ने यी सबै गठबन्धन र महागठबन्धन भनेका त्यही ब्वाँसोको हैसियत भएका ब्वाँसोहरूको गठबन्धन हुन्। त्यो ब्वाँसोको गठबन्धनहरूले सिंहलाई केही गर्न सक्दैन भन्ने त्यो स्पिरिटका साथ हामी अघि बढ्नुपर्छ। आज तपाईँहरू मार्शल आर्ट कतिको बुझ्नुहुन्छ? मार्शल आर्टमा एउटा नियम हुन्छ, 50 केजी तौल भएको एउटा कुनै खेलाडी 50 केजी तौल भएको अर्को कुनै खेलाडीसँग भिडिरहेको हुन्छ, 60 केजीको खेलाडी 60 केजीसँग भिडिरहेको हुन्छ, आफ्नो तौल समूहमा भिडिरहेको हुन्छ। अहिलेको राष्ट्रिय राजनीतिमा हाम्रो दलको हैसियतलाई हेर्ने हो भने हाम्रो पार्टीलाई एकातिर राख्ने हो तराजुमा र बाँकी अन्य सबै राजनीतिक दलहरूलाई अर्कोतिर राखिने हो भने सबै राजनीतिक दलहरूको तौल यदि 100 केजी आयो भने अर्को तराजुमा राखेको नेकपा एमालेको एक्लैको तौल 150 केजी हो। आजको राष्ट्रिय राजनीतिमा हाम्रो पार्टीको हैसियत हो। त्यसले गर्दा हाम्रो पार्टीसँग एक्लै एक्लै भिड्न सक्ने हिम्मत कसैको नभए पछाडि, सिधै पराजित गर्न सक्ने हिम्मत कसैको नभए पछाडि हाम्रो विरुद्ध महागठबन्धन बनेको। कतिपय अवस्थामा तपाईँहरू भ्रम परेर यो काङ्ग्रेसले चाहेको होइन, यो माओवादी र माधव नेपालको मात्रै एजेन्डा हो कि यो गठबन्धन भन्ने पनि तल पर्न सक्छ, त्यो झुटो। अस्ति मात्रै तपाईँहरूले सुन्नु भएको छ, गगन थापा भन्छन् गठबन्धन गर्नु हुँदैन, नेपाली काङ्ग्रेसका उम्मेदवारले अरू पार्टीमा, नेपाली काङ्ग्रेसका भोटरले अरू पार्टीमा अथवा अरू चुनाव चिन्हमा भोट हाल्न हुँदैन अथवा हाल्दैन भनेर गगन थापा भन्छन्। धनराज गुरुङ के भन्छन्? प्रचण्ड भिख माग्दै हिँडेछन् भनेर धनराज गुरुङहरू भनिदिन्छन्। र देउवा के भन्छन्? गठबन्धन गरेन भने बिना गठबन्धन निर्वाचन जित्ने हैसियत छ भने देखाउनु त भनेर आफ्ना नेताहरू भनिरहेका छन्। यो सबै नाटक हो। रियालिटीमा भन्ने हो भने माधव नेपाललाई, प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डलाई एमालेसँग जति डर छ त्योभन्दा बढी डर नेपाली काङ्ग्रेसका शेरबहादुरलाई आज हाम्रो पार्टीप्रति छ। त्यसले गर्दा गठबन्धनको आवश्यकता आज माओवादीलाई मात्र होइन, माधव नेपाललाई मात्र होइन, नेपाली काङ्ग्रेसलाई नै छ। त्यसले गर्दा नेपाली काङ्ग्रेसले गरेको रणनीति के हो भने भोलि माओवादीले हिजो एमालेसँग बार्गेनिङ गरेर जसरी आफ्नो हैसियत बढायो त्यो तहको बार्गेनिङ अथवा त्यो तहको सिटको सङ्ख्या नेपाली काङ्ग्रेससँग नमागोस् भनेर केहीले उनीहरूलाई पेले जस्तो गर्ने अथवा हेपे जस्तो गर्ने र देउवा लगायतका केहीले चाहिँ उनीहरूलाई सान्त्वना दिए जस्तो गर्ने। तर भित्री मनमा यी सबैको मनमा त्यही छ कि हामी एक्लै एक्लै गयो भने अबको निर्वाचन पछाडि नेपाली काङ्ग्रेसको देशभरि कुनै पनि ठाउँमा एकल रूपमा उम्मेदवारी दिने हो भने देशभरबाट नेपाली काङ्ग्रेसको कार्यालयहरू विस्थापित हुन्छन्। तपाईँको यही सुस्ता गाविसभित्र एउटा काङ्ग्रेस चोक भन्ने रहेछ, के दादागिरी हो यो? काङ्ग्रेस कहाँ छ अहिले? सुस्ता जस्तो ठाउँमा काङ्ग्रेस चोक। म बर्गाटमा क्या मेरै नगरपालिकामा। यो कदापि सही होइन। म तपाईँहरूलाई एउटा उदाहरण बताउन चाहन्छु। मैले हरेक ठाउँमा भन्ने गर्छु, युवाहरूको निम्ति एउटा प्रेरणादायी प्रसङ्ग हो। नेपालमा नेपाली काङ्ग्रेसको सबैभन्दा बाक्लो गढ अथवा बलियो आधार क्षेत्र कहीँ हो भने त्यो हामीले गैँडाकोट भन्छौँ। डाक्टर शशाङ्क कोइरालाको क्षेत्र गैँडाकोट, त्यो गैँडाकोटमा ठाउँको नाम नै काङ्ग्रेस चोक छ, जस्तो यहाँ छ ठाउँको नाम नै काङ्ग्रेस हो। आजभन्दा 25 वर्ष अगाडि निर्वाचनको बेला थियो, नेपाली काङ्ग्रेसले एउटा चौरमा झन्डा बाँडिरहेको थियो। एकजना बालक 5-7 वर्षको, त्यति बेला 10 वर्ष हुनुहुन्थ्यो उहाँ, बालक साइकल चलाउँदै त्यो चौरमा पुगे, झन्डा मागे, नेपाली काङ्ग्रेसले झन्डा दिएन। बालक निराश हुँदै अलिकति अगाडि पुगे, अगाडि पुगे पछाडि त्यहाँ नेकपा एमाले झन्डा बाँडिरहेको थियो, 20-25 वर्ष अगाडिको कुरा। तर त्यो बेलाको परिस्थितिमा हाम्रो पार्टीले झन्डा बाँध्दा पनि झन्डा लिने व्यक्तिहरू नहुने त्यो ठाउँको अवस्था त्यो थियो। त्यस पछाडि हाम्रो साथीले ती बाह्रले झन्डा मागे, हाम्रो नेताहरूले झन्डा दिए, साइकलमा झन्डा बाँधे, घर बाँधे, घरमा लगेर झन्डा टाँगे, घरको धुरीमा झन्डा फहराउन थाल्यो। त्यो दिनदेखि ती साथी नेकपा एमाले भए। आज 25 वर्ष बितेको छ। इतिहासमा पहिलो पटक त्यहाँ नेपाली काङ्ग्रेसको वर्चस्व तोड्दै अघिल्लो पटकको स्थानीय तहको निर्वाचनमा गैँडाकोटको मेयर, वडाध्यक्ष लगायतका धेरै स्थानमा नेपाली काङ्ग्रेसले पराजित गर्दै हाम्रा उम्मेदवारहरू निर्वाचन जिते। अझै मैले जोड्न खोजेको जुन ठाउँमा त्यो काङ्ग्रेस चोक भन्ने ठाउँ छ, त्यो काङ्ग्रेस चोक वडा नम्बर 5 पर्छ। त्यो वडा नम्बर 5 जहाँ काङ्ग्रेस चोक छ, त्यो काङ्ग्रेस चोकबाट वडा नम्बर 5बाट हाम्रो पार्टीबाट निर्वाचित पपुलर वडाध्यक्षको उम्मेद्वार को थियो भने 25 वर्ष अगाडि जसले झन्डा लगेर घरको धुरीमा टाँगे कमरेड नवराज कणेल आज त्यो वडा नम्बर 5 को वडाध्यक्ष हुनुहुन्छ। त्यसले गर्दा त्यसको आधार हामीले भत्काइसक्यौँ। अब नवलपरासीमा सुस्ता अवस्था काङ्ग्रेसको नाममा चोक त होइन, एउटा सामान्य टोल र कुनै चौतारो पनि अब नेपाली काङ्ग्रेसको नाममा हुनु हुँदैन। त्यो नेपाली जनताप्रतिको घात हो। यो स्पिरिटका साथ हामी लाग्नुपर्छ। नेपाली काङ्ग्रेस किन हुने हामी? म तपाईँहरूलाई भन्दै थिएँ, हामी जनताको माझमा गइरहँदा, हामी हरेक युवाहरूको माझमा गइरहँदा हाम्रा विरुद्ध अनेक किसिमका भ्रमहरू नेपाली काङ्ग्रेस र माओवादीहरूले विशेष गरी छर्ने गर्छन्। त्यो भ्रमलाई हामीले कसरी चिर्ने, रियालिटी के हो? आज म यो ठाउँमा आएर नेकपा एमालेको पक्षमा भोट मागिरहँदा, नेपाली काङ्ग्रेस अथवा अन्य राजनीतिक दलहरूको विरुद्ध हमला गरिरहँदा भोलि काङ्ग्रेसका नेताहरू पनि यही ठाउँमा आउन सक्छन्, माओवादीका नेताहरू पनि यही ठाउँमा आउन सक्छन् र उनीहरू यो यो कारणले माओवादी राम्रो, काङ्ग्रेस राम्रो, नेकपा एमाले गलत भनेर त्यो हिसाबले उनीहरूले जनतालाई भ्रम दिन सक्छन्। सबै नै राजनीतिक हिसाबले, आग्रह पूर्वाग्रहको हिसाबले, पक्ष र विपक्षका हिसाबले अन्य राजनीतिक दलहरूलाई आरोप लगाउने स्वाभाविक राजनीतिमा। तर रियालिटी के हो, सत्य के हो, तथ्य के हो भन्ने कुरा हामीले आम जनतालाई बुझाउनुपर्छ। त्यो बुझाउने कसरी? त्यो बुझाउने कसरी भन्दा यो पछिल्लो प्रजातन्त्र प्राप्ति पछाडिको 46 साल पछाडिको आजसम्मको अवधिको एउटा संक्षिप्त सिनावलोकन हामीले गर्नुपर्छ। त्योभन्दा अगाडिको हिसाब गर्नु पर्दैन। 240 वर्षभन्दा लामो राजतन्त्र र त्यो 240 वर्षको राजतन्त्रमा यो देशमा हुन नसकेका विकासका कामहरू कमरेड केपी शर्मा ओलीको 3 वर्षको नेतृत्वमा त्योभन्दा कैयौँ गुणा बढी विकास निर्माण कामहरू भएको छन्। त्यसले गर्दा म त्यो राजतन्त्रको त्यति बेलाको कुराहरू युक्तिर जान चाहन्न। तर अझै पनि मैले अस्ति मात्रै देखेँ नवलपरासीमा एकजना ज्ञानेन्द्र साई भन्ने चट्टे आएर ठुलो ठुलो कुरा गरेको रहेछ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, त्यो ज्ञानेन्द्र साई, त्यसका बाबु बाजे र ओरिजिनल ज्ञानेन्द्र साई पनि बाबु बाजेहरू यो मुलुकमा धेरै शासकहरू आए गए, महाराजाहरू धेरै आए, राजाहरू धेरै आए, तर सदियौँदेखि हाम्रो मुलुकको नक्साबाट कालापानी, लिम्पियाधुरा, लिपुलेखहरू गायब थिए। यो देशको इतिहासमा हामीले पढ्यो भने 3 पटक यो देशको नक्सा चेन्ज भएको छ। एक पटक पृथ्वीनारायण शाहको पालामा यो देशको नक्सा चेन्ज भयो नेपाल एकीकरणको अभियानमा। त्यस पछाडि जङ्गबहादुर राणाको पालामा बाँके, बर्दिया, कैलाली, कञ्चनपुर लगायतका हाम्रा गुमेका भूभागहरू फिर्ता ल्याउने सन्दर्भमा दोस्रो पटक यो देशको नक्सा यो देशको हितमा परिवर्तन भयो। त्यस पछाडि पनि हाम्रो भूमिहरू हराइरहेका थिए। कालापानी, लिम्पियाधुरा र लिपुलेखहरू हाम्रो राजनीतिक नियन्त्रणमा थिएनन्, प्रशासनिक नियन्त्रणमा थिएनन्, सुरक्षा नियन्त्रणभन्दा बाहिर थियो, हाम्रो नक्सामा थिएन। धेरै राजाहरू आए, महाराजाहरू आए, मन्त्रीहरू आए, प्रधानमन्त्रीहरू आए, शासकहरू आए, तर एक शब्द कसैले भारतसँग सिधा बोल्न सकेन कि हाम्रो देशको नक्सा कहाँ गयो, हाम्रो देशको भूमि कहाँ गयो भनेर कसैले हिम्मत गर्न सकेन। इतिहासमा पहिलो पटक बानेश्वर चोकमा संसद भवनभित्र लुकेर होइन, बन्द कोठामा होइन, विश्वभरको मिडियाहरूलाई अगाडि राखेर नेपाली सबै राजनीतिक दलका सांसद प्रतिनिधिहरूलाई एक ढिक्का बनाएर पहिलो पटक यो दशकौँदेखि हराइरहेको हाम्रो नक्सा, चुच्चे नक्सालाई सर्वसम्मत हिसाबले ताली ठोकेर गडगडाहट तालीका साथ पास गरेर 3 करोड नेपाली जनतालाई सदियौँदेखि हराइरहेको हाम्रो चुच्चे नक्सा निकाल्ने हिम्मत कसैले गर्यो भने नेकपा एमाले गर्यो, कमरेड केपी शर्मा ओलीले गर्नुभयो। त्यो कुरा आज हाम्रा निम्ति मात्र होइन, हरेक नेपालीहरूले गर्व गर्ने विषय बनेको छ। हामी त एमालेका कार्यकर्ताहरू, हामी त्यसै गर्व गर्छौँ, तर चुच्चे नक्सा हामीले प्राप्त गर्नु भनेको हाम्रो गुमेको भूभागलाई फिर्ता ल्याउने प्रक्रियामा हाम्रो देश अगाडि बढ्नु भनेको सम्पूर्ण नेपालीहरूको निम्ति, 3 करोड नेपालीहरूको निम्ति एउटा गर्व गर्न लायक विषयहरू थियो।
हिजो ज्ञानेन्द्र त्यसका हजुरबाबुहरूले पनि यो कुराको हिम्मत गर्न सकेका थिएनन्। हिजो राजतन्त्रमा कुनै हस्पिटल बन्थ्यो भने कसको लागि बन्थ्यो? सीमित दरबारियाहरूको निम्ति। दरबार हाई स्कुल कसको निम्ति बन्यो? सीमित दरबारिया भाइ राजाहरूको निम्ति। नारायण हिटीबाट नागार्जुन जाने बाटो किन बन्यो? राजाहरूलाई रिल्याक्स गर्नको निम्ति, डाँडामा जानको निम्ति, शुद्ध सहयोग गर्नको निम्ति। बाल मन्दिर किन बन्यो? अवैध बालबालिकाहरूलाई संरक्षण गर्नको निम्ति। अनि आज भ्रष्टाचारको ठुलो ठुलो आवाजमा चर्को स्वरमा बोल्ने त्यो नौटङ्की अभियन्ता नामक ज्ञानेन्द्र शाहीले त्यसलाई बुझाउनु पर्यो। त्यसले कहिलेकाहीँ बोलीको भाषा बुझ्दैन, बोलीको भाषा नबुझ्दा कुन भाषा बुझाएर कुन भाषा प्रयोग गरेर त्यसलाई बुझाउनु पर्छ, त्यो पनि तपाईँहरूले प्रयोग गर्नुपर्छ। त्यो अलि बढी बोल्छ त्यसको जिब्रो। ज्ञानेन्द्र शाही यो देशमा जन्म नलिँदा त्यसका बाउ बाजेहरूले यो देशको मूर्तिदेखि लिएर मन्दिरका गजुरदेखि लिएर जनावरका खुरहरू देश विदेश निर्यात गरेर तस्करी गरेर बस्थे भन्ने कुरा त्यो अभियन्ता भन्ने नौटङ्कीले थाहा छ कि छैन? आज हाम्रा नेताहरूले एमाले काङ्ग्रेस लगायत नेताहरूले भ्रष्टाचार गरे भनेर ठुलो ठुलो स्वर निकाल्छन् ज्ञानेन्द्र शाही। हिजो के हुन्थ्यो राजाको पालामा? पहिलो कुरा त भ्रष्टाचार भयो, अनियमितता भयो भनेर बोल्न पाउँदैन, जो बोल्थ्यो ऊ दण्डित हुन्थ्यो, जेल जान्थ्यो, उसको सर्वस्व सकिन्थ्यो। कसैले अनियमितता गर्यो भने त्यसको विरुद्ध बोल्यो भने, त्यस पछाडि अनियमितता कुरा गर्ने हो भने नेपालमा सबैभन्दा पहिला अख्तियारीको दुरुपयोग कसैले गर्न सिकायो भने त्यो राजतन्त्रले सिकायो, राजाले सिकायो। आज काठमाडौँमा कतारमा हामी देख्न सक्छौँ, एउटा काठमाडौँको कुनै निवासका छोरा नातिको पुस्ता अझै जिउँदैछ, उनीहरूको हजारौँ रोपनी सयौँ रोपनी जग्गाहरू छन्। त्यो कहाँबाट आयो भन्दा बक्सिस आयो, किनकि उसका हजुरआमा हजुरबाबुहरू गोडा मालिस गर्थे, राजाको ओछ्यान मिलाउँथे, ओछ्यान बताउँथे, राजाका उचित अनुचित नाजायज हरकतहरू, नाजायज इच्छाहरू पुरा गरिदिन्थे। त्यस बापत उनीहरूलाई बक्सिस स्वरूप हजारौँ रोपनी जग्गाहरू प्रदान गरिन्थ्यो। आज त्यो जग्गाको मूल्य हेर्ने हो भने नेपाल सरकारको वार्षिक बजेट जति छ त्योभन्दा कैयौँ गुणा बढी मूल्य पर्ने जग्गाहरू राजाले बक्सिसका नाममा बाँडेका थिए। अनि आज 2 करोड 4 करोड 5 करोडमा, त्यो पनि नेकपा एमालेका नेताहरूलाई कसैको हिम्मत छ भने देखायो हुन्छ। हाम्रा नेताहरू भ्रष्टाचारमा लागे, अनियमिततामा लागेको भए आज कसैले बाँकी छोड्नेवाला थिएन। एउटाले अर्कोलाई आरोप लगाउन सबैले भन्ने गर्छ, तर हिम्मत छ भने कसैले हामीले बाँकी राख्ने थिएन। नेपाली काङ्ग्रेस लगायतको यो महागठबन्धन र यसको राज्य प्रशासन छ देशमा, यिनीहरूले हाम्रो बाँकी राख्थेनन्। यिनीहरूभन्दा नि माथि यिनीहरूका प्रभुहरू, विदेशी देशी विदेशी प्रभुहरू, उनीहरूले हामीलाई बाँकी राख्नेवाला थिएनन्। तर हिजो राजाले गरेको त्यो अनियमितता, त्यसको बारेमा ज्ञानेन्द्र शाहीलाई हेक्का छ कि छैन? आज नेपालको बजेटभन्दा बढी पनि खरबौँ खरबको भ्रष्टाचारको संस्थागत सुरुवाती यो देशमा कसैले गर्यो भने त्यो राजतन्त्रले गरेको थियो, राजाले नै गरेको थियो भनेर हामीले आम जनतालाई बुझाउनुपर्छ। त्यस पछाडि 2046 सालभन्दा यताको कुरा मैले जोड्दै थिएँ। 2046 साल पछाडि के हो? नेपाली युवाहरू, नेपाली जनताले राजनीतिबाट गर्ने अपेक्षा के हो? कुन मुद्दाको आधारमा हामीले पार्टीलाई चुन्ने, दल चुन्ने, मत कसलाई दिने कसलाई नदिने भन्ने कुरा हामीले निर्णय गर्नुपर्दा मूलत तीनवटा विषयवस्तु हेर्छौँ र त्यो तीनवटा विषयवस्तुमा हाम्रो पार्टीको एजेन्डा के हो, हाम्रो पार्टीको मत के हो, पोजिसन के हो र अरू राजनीतिक दलहरूको पोजिसन के हो भन्ने कुरा हामीले ध्यान दिएर जनतालाई बुझाउन सक्यौँ भने अरू केही पनि गर्नु पर्दैन। म 46 सालभन्दा यताको परिघटनाहरूमा आधारित तीनवटा मुख्य मुद्दाहरू, एउटा पहिलो मुद्दा राष्ट्रियताको मुद्दा हो। कुनै व्यक्ति नेपाली जनता आम गरिबी गरिबी रहेको जनता किन नहोस् या मध्यमवर्गीय जनता किन नहोस् या उच्च वर्गीय, राष्ट्रियता र राष्ट्रिय स्वाभिमान भनेको हाम्रो देशको र नेपाली जनताहरूको पहिलो निशर्त मुद्दा हो। यो मामिलामा कुन राजनीतिक दलको अडान के, कुन राजनीतिक दलको पोजिसन के भन्ने कुरा हामीले बुझ्नुपर्छ र हाम्रा पछाडिका जनताहरूलाई हामीले बुझाउनुपर्छ। त्यस पछाडिको अर्को विषय सुशासन हो। सुशासनको अभावमा आज युवाहरू विदेश पलायन भइरहेका छन्। अझ मूलत भन्यो भने नेपाली काङ्ग्रेसकै कारण आज लाखौँ युवाहरू विदेश पलायन भइरहेका छन्। भोलि यही मञ्चमा नेपाली काङ्ग्रेसका नेताहरू आउन्, गगन थापा या विश्वप्रकाश जो नेता आउँछन्, एउटा डाटा पढ्छन्, तथ्याङ्क पढ्छन् कि यो देशमा यति लाख युवाहरू पलायन भएका छन्, दुबई कतारमा यति लाख छन्, मलेसियामा यति लाख छन् भनेर उनीहरू भाषण गर्छन्। त्यो सबैलाई थाहा भएको कुरा हो। आज 30 लाखभन्दा बढी नेपाली युवाहरू विदेशमा छन्, हरेकलाई थाहा भएको कुरा हो। एनजिओले डाटा तयार पारिदिएको छ, नेताहरू रटिरहेका छन्। तर त्यो परिस्थितिको निर्माण कसले गर्यो? अलिकति संक्षिप्त रूपमा तपाईँहरूले बुझ्नु जरुरी छ। 2046 साल पछाडि अहिलेसम्मको यो 3 दशकको शासनकालमा यो देशको शासन सत्ता सबैभन्दा बढी कसले चलायो भन्दा नेपाली काङ्ग्रेसले। 15 वर्षभन्दा बढी त एकल नेतृत्वमा चलायो, त्योभन्दा बढी विभिन्न गठबन्धनहरूसँग मिलेर चलायो।
अनि नेपालको अर्थतन्त्रमा हालीमहाली कसले गर्यो भन्दा नेपाली काङ्ग्रेसले। सबैभन्दा पहिला के गर्यो? 16वटा भन्दा बढी उद्योग धन्दाहरू बेच्यो कबाडीको मूल्यमा। किन बेच्यो? उसले त्यति बेलाका आफ्ना नवधनाढ्य दलाल पुँजीपतिहरूलाई खुसी पार्न। अनि चीन र तत्कालीन सोभियत सङ्घले बनाइदिएका ती उद्योगहरू नेपालमा सञ्चालन हुँदा भारत लगायतका धेरै देशहरूलाई त्यो कुरा मन परेन कि नेपालमा चीन र सोभियत सङ्घको लोकप्रियता बढ्ने हो भनेर उनीहरूले नेपाली काङ्ग्रेसलाई दबाब दिन थाले। र नेपाली काङ्ग्रेसले आर्थिक उदारीकरणको नाममा, निजी क्षेत्रलाई प्रमोट गर्ने नाममा ती उद्योग धन्दाहरूलाई कबाडीको मूल्यमा बेच्यो। त्यस पछाडि एकैपटक लाखौँ युवाहरू विदेश जान बाध्य भए, रोजीरोटी गुम्यो, जागिर फुस्कियो। जस्तो चिनी कारखानाको जागिर फुस्किरहँदा त्यो उखु खेतीमा जोडिएका अरू हजारौँ किसानहरू बेरोजगार भए। कपडा उद्योग बन्द भइरहँदा प्रत्यक्ष काम गर्ने मजदुर त बेरोजगार भए, तर कपास खेतीमा जोडिएको अर्को ठुलो पङ्क्ति बेरोजगार भयो। र त्यो सबै पङ्क्तिहरू एकैपटक विदेशी र नेपाली युवाहरूको पहिलो पटक विदेशी पर्ने बाध्यात्मक लहर त्यति बेला सिर्जना भयो। त्यस पछाडि के भयो? त्यस पछाडि काङ्ग्रेसले फेरि अर्को जनघाती काम गर्यो। खुल्ला बजार अर्थतन्त्र र आर्थिक उदारीकरणको नाममा हाम्रा देशभित्रका कृषिजन्य उत्पादनहरूलाई मार्ने र भारत लगायत तेस्रो मुलुकहरूबाट आउने कृषिजन्य उत्पादनहरू जसको नेपालमै प्रचुर सम्भावना थियो, नेपाली उत्पादनहरूलाई निरुत्साहित गरेर विदेशी उत्पादनलाई प्रोत्साहित गर्ने खालको नीति लिएर आउन थाल्यो। त्यसले गर्दा के भयो? हाम्रो टोल टोल बस्ती बस्ती हरेक ठाउँमा नेपाली तरकारीहरू बिक्न थाले, भारत र अन्य देशहरूबाट आउने तरकारीहरूले बजार दिन थाल्यो, किनकि उनीहरू अझै सस्तो पर्थ्यो नेपाली तरकारीभन्दा। सस्तो मात्रै होइन, विभिन्न किसिमका हानिकारक विषादीहरू आउँथे। हाम्रा युवाहरूको जवानीमै मुटुमा हृदयघात हुने, हाम्रो किडनी मृगौला खराबी हुने र हामीलाई अन्य गम्भीर रोग लाग्ने खालका विषादीसहितको तरकारीहरू विदेशबाट आउन थाले। त्यस पछाडि हाम्रा आमा बुवाले त्यति बेलासम्म के गर्नुहुन्थ्यो? दुई चार कट्ठा जग्गा जमिन भए पछाडि वर्षभरि कुटो कोदाली गरेर दुई चार छोराछोरीलाई सामान्य सरकारी विद्यालयमा पढाउने, वर्षमा एक जोड लुगो फाटो हाल्ने त्यो हैसियत थियो आमा बुवाहरूको। जब काङ्ग्रेसले त्यो आमा बुवाको रोजीरोटी खस्थ्यो, हाम्रा आमा बुवाले उत्पादन गरेका तरकारीहरू बजारमा बिक्री हुन थाले। त्यस पछाडि कुटो कोदालो थन्क्याउनु भयो, लामो सास लिनुभयो, निधारबाट पसिना झार्नुभयो र बाँकी रहेको त्यो दुई चार कट्ठा जग्गा जमिन बेचेर छोरालाई दुबई कतार अनि छोरीलाई मलेसिया र अरू कुवेत लगायतका देशहरूमा पठाउन बाध्य हुनुभयो। त्यस पछाडि यो देशमा दोस्रो पटक नेपाली युवाहरू विदेशी पर्ने बाध्यात्मक स्थिति सिर्जना भयो। आज हाम्रो देशमा लाखौँ आमा बुवाहरू हरेक रात सपनामा झस्किनुहुन्छ, सपनामा तर्सिनुहुन्छ। कुन दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यहाँका कर्मचारीले फोन गरेर काठको बाकसमा पोको परेर आएको आफ्नो छोराछोरीको लासको शनाखत गर्नको निम्ति विमानस्थलका कर्मचारीहरूले फोन गर्ने हुन् कि भनेर राति सपनामा झस्किने तर्सिने बानी परिरहेको छ। यो परिस्थिति कसले ल्यायो? नेपाली काङ्ग्रेसले। त्यसलाई कसले मद्दत गर्यो? 2052 साल पछाडि यो देशमा एउटा विदेशी मिसनद्वारा एउटा प्रोजेक्टको नाममा यो देशलाई ध्वस्त पार्ने प्रोजेक्टको नाममा सुरु भएको माओवादी कथित आन्दोलन अगाडि आयो। घरमा छोराछोरीहरू थिए, जेठो छोरा जबरजस्ती घरमा आयो, देशको मुहार बदल्नुपर्छ, देशको मुहार फेर्नुपर्छ, जनताको मुहार फेर्नुपर्छ भनेर जेठो छोरालाई काँधमा बन्दुक हाल्यो, भिराइयो, जङ्गल लैयो। 3 महिना पछाडि जेठो छोराको लास कान्तिपुर अन्य पत्रिकाहरूमा देखेपछि घरमा एउटा विचित्रपूर्ण अवस्था सिर्जना भयो। अब बाँकी रहेको एउटा छोरा र छोरीलाई पनि घरमै राखियो भने यिनीहरूको पनि अब हालत डरले विदेश पठाउनु पैसा छैन, छोराछोरी डोराउँदै गोरखपुर हुँदै अन्य भारतका विभिन्न सहरमा लिएर गए आमा बुवाहरूले र 5-7 महिना मजदुरी गरे पछाडि अलिकति जम्मा गरेको पैसाले अनि भारतबाटै त्यो बाँकी कान्छो छोरा छोरीलाई त्यही दुबई कतार पठाउन बाध्य हुन थाल्यो। र आज त्यतिले मात्र पुगेन, माओवादी कालखण्डमा हिजो नेपाली काङ्ग्रेसले 16वटा उद्योग धन्दा बेच्दा कति बेरोजगारी सिर्जना भयो? 17,000 भन्दा पनि साना ठुला उद्योगहरू माओवादीको कथित जनयुद्धकालमा बन्द भए। त्यसले कति युवाहरूको रोजीरोटी फुस्कियो, कति युवाहरूको रोजगारी फुस्कियो। यो कुरा हामीले आम जनतालाई बुझाउनु जरुरी छ। यो पछिल्लो 20 वर्षको समयको हामी तुलना गर्ने हो भने त्यसले गर्दा आज हाम्रा युवाहरूले जुन किसिमको एउटा त्रासदीपूर्ण अवस्था गुजार्नु परेको छ, 50 डिग्री सेन्टिग्रेड 55 डिग्री सेन्टिग्रेडमा विदेशी मरुभूमिमा बसेर आफ्नो घर परिवारको सुख सहयोग स्नेह प्रेमलाई त्याग गरेर जुन अवस्था भोगिराख्नु परेको छ, यो सबै अवस्थाको कारक तत्त्व कोही हो भने नेपाली काङ्ग्रेस हो। त्यसले गर्दा हाम्रो युवाहरूको मुहारमा छाइरहेको यो कालो बादललाई सधैँको निम्ति हामीले अन्त्य गर्नु छ भने सुस्ताको आगामी निर्वाचनमा यस गाउँपालिकाका प्रत्येक वडा तहदेखि वडा सदस्यसम्मको हरेक तहमा हरेक उम्मेद्वारको निर्वाचनमा नेपाली काङ्ग्रेस र यसका उम्मेद्वारहरूलाई सधैँको निम्ति अन्त्य गर्थ्यौँ। हाम्रो युवाहरूको मुहारको कालो बादल सधैँको निम्ति अन्त्य हुनेछ भन्ने कुरा हामीले जनताको माझमा लिएर जानुपर्छ। यो युवाहरूको बेरोजगारीको सवालमा, युवाहरू विदेश पलायन हुनुपर्ने सवालमा केही हामीले दिनुपर्ने, जनतालाई बुझाउनु पर्ने केही विषय थियो। सुशासनको कुरा अर्को थियो। सुशासन भनेको के हो? जनता आज किन निराश भइरहेको छन्? युवाहरू किन विदेश पलायन भइरहेको छन्? आज कुनै एउटा पहुँचविहीन युवाले आफै जन्मेको ठाउँमा एउटा सामान्य प्रमाणपत्र, लाइसेन्स, केही सिफारिस बनाउनु पर्यो भने उसको कुनै पहुँच छैन भने उसले बनाउन सक्दैन। या त टेबल मुनिबाट, बाहिरबाट, दायाँबाट उसले केही चलाउनु पर्यो, प्रहरी प्रशासनलाई या कर्मचारी प्रशासनलाई या त वडा अध्यक्ष अथवा गाउँपालिका अध्यक्षलाई पुगार्नु पर्यो। तर कुनै पहुँच नभएको युवाले सहज रूपमा सेवा पाउन सक्दैन। त्यस पछाडि के हुन्छ? घरखेप गरेर एउटा व्यापार व्यवसाय सञ्चालन गरिरहेको हुन्छ, दुई चार महिना बडो मेहनत गर्छ, 5 महिना पछाडि कर्मचारीले दुःख दिन थाल्छ, छैटौँ महिनामा पुलिस प्रशासनले दुःख दिन थाल्छ। अनि 2-4 महिना त जोसै जोसमा उसले सबैतिर खुसी पार्छ, अलिकति छर्दै सबैलाई गन्साउन थाल्छ। अनि 6 महिना 1 वर्ष बित्छ, बिस्तारै कम्पनी घाटामा जान्छ, कर्मचारी प्रशासनले उसलाई त्यही किसिमको निरुत्साहित पार्छ, पुलिस प्रशासनले त्यही किसिमले दुःख दिन्छ। अनि बाध्य भएर त्यो उद्योग धन्दालाई कबाडीको मोलमा उसले बेच्न बाध्य हुन्छ र फेरि ऊ पनि दुबई कतार जान्छ। यो सुशासनको कमीले भ्रष्टाचार संस्थागत रूपमा हाम्रो टोल टोलसम्म जसरी फैलियो, यसको कारणले पनि आज धेरै युवाहरू निराशा छाएको छ। यसको सुरुवात कसरी भयो, कहाँबाट भयो, कसले गर्यो भन्ने मुख्य कुरा। भन्ला भोलि काङ्ग्रेसहरू यो मञ्चमा आएर एमाले भ्रष्टाचार गर्यो, ओम्नी काण्ड, यो काण्ड, यो काण्ड, उनीहरू भनिरहेको थियो। म अहिले त्यसको बारेमा तपाईँहरूको माझ राख्नेछु। तर नेपालमा भ्रष्टाचारीको आरोप एउटाले अर्कोलाई लगाउला, अर्को राजनीतिक दलमा अर्कोलाई लगाउला, तर सत्य के हो, तथ्य के हो, त्यसको निरूपण गर्ने निकाय के हो भने यो देशमा एउटा मात्रै छ निरूपण गर्ने निकाय, त्यो हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आजको दिनसम्म औपचारिक रूपमा भ्रष्टाचारको आरोप को कोलाई लगाएको छ, कस कसलाई प्रमाणित गरेको छ र कस कसलाई जेल सजाय दिलाएको छ भनेर अलिकति इतिहास हामीले हेरौँ, तपाईँहरूले बुझ्नुपर्छ र जनतालाई बुझाउनुपर्छ। र यो 46 सालभन्दा यता पछाडिको भ्रष्टाचारको इतिहास हेर्ने हो भने नेपालको यसको निरूपण गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दिएको रिपोर्ट अनुसार, प्रमाणित तथ्य अनुसार नेपालमा भ्रष्टाचार संस्थागत रूपले बीजारोपण गर्ने र जेल सजाय पाएका व्यक्तिहरू को को हुन् भनेर हेर्ने हो भने म नाम भन्न चाहन्छु, विजय कुमार गच्छेदार नेपाली काङ्ग्रेस, जयप्रसाद गुप्ता नेपाली काङ्ग्रेस, खुमबहादुर खड्का नेपाली काङ्ग्रेस, गोविन्दराज वाग्ले, गोविन्दराज जोशी नेपाली काङ्ग्रेस, चिरञ्जीवी कुमार वाग्ले नेपाली काङ्ग्रेस। यिनीहरू आरोपी मात्र होइन, प्रमाणित भएर जेल सजाय भुक्तानी गरेर बाहिर निस्केका व्यक्तिहरू हुन्। यदि हिम्मत हुन्थ्यो भने, हाम्रो नेताहरूको गल्ती कमजोरी कहीँ भेट्थ्यो भने हामीलाई कसैले माया गरेर यतिकै छोड्नेवाला थिएन। देशी विदेशी सारा तत्त्वहरू दुईटा आँखाले होइन, चार चारवटा आँखाले हामीलाई निहालिरहेका छन्। केपी ओली र यिनको पार्टीले के कमजोरी गर्छ र यिनीहरूलाई त्यही सकाउन र हेरिरहेका छन् संसारभरबाट। तर कसैको हिम्मत छैन हामीलाई प्रमाणित गर्न सक्ने। तर अहिले मात्र होइन, हाम्रो पुस्ताले भोलि हाम्रो छोराको पालामा, नातिको पालामा यदि सामान्य ज्ञानमा प्रश्न सोधियो, हाजिर जवाबमा प्रश्न सोधियो भने पनि नेपालमा 2046 साल पछाडि संस्थागत रूपमा भ्रष्टाचारको बीजारोपण गर्ने पार्टीहरू को को थिए, राज्यले दोषी आरोपित गरेका व्यक्तिहरू को को थियो भनेर हाजिर जवाबमा सोधिरहँदा पनि त्यति बेला हाम्रा छोरा नातिहरूले निर्धक्कपूर्ण रूपमा एउटा जवाब दिइरहेका हुनेछन्। हाम्रो देशका संस्थागत भ्रष्टाचारीहरू भनेको विजय गच्छेदार, गोविन्दराज जोशी लगायतका यी व्यक्तिहरू थिए। यिनीहरू नेपाली काङ्ग्रेसका नेताहरू थिए। त्यति बेला गिरिजा प्रसाद कोइरालाले जन्माएका नेपाली काङ्ग्रेसका नेताहरू र नेपाल आमाले जन्माएका कपुत सन्तानहरू थिए भनेर हाम्रा छोरा नातिहरूले त्यति बेला हाजिर जवाबमा जवाब दिनेछन्, उत्तर दिनेछन्। यो तथ्य हामीहरूसँग सधैँ सुरक्षित रहने तथ्य हो। त्यसले गर्दा सत्य के हो, तथ्य के हो, हामीले जनताले बुझाउने कुरा त्यही हो। हिजो यिनीहरूले त्यति बेला सुरु गरेको भ्रष्टाचार आज हाम्रो बस्ती बस्तीमा टोल टोलमा पुगेको छ। 2 वर्षमा ठेक्का सम्पन्न गर्ने एउटा सम्झौता गरेको ठेकदारले 6 वर्ष 8 वर्षमा ठेक्का सम्पन्न गर्दैन, किनकि ऊ कर्मचारीसँग सेटिङ गरेको छ, पुलिस प्रशासनसँग सेटिङ गरेको छ, किनकि त्यो ठेक्का नेपाली काङ्ग्रेसी कार्यकर्ताले कब्जा गरेको छ। त्यसले गर्दा नेपाली काङ्ग्रेस भनेको ठेक्का कब्जा गर्ने, सम्पत्ति लुट्ने, राज्य कोष खरिद गर्ने र राज्य लिटर पेट्रोल अनि 2 प्लेट सुकुटीको भरमा युवाहरूलाई बाँड्दै युवाहरूलाई गलत हिसाबले परिचालित गर्ने यो देशको एउटा जनघाती पार्टी हो नेपाली काङ्ग्रेस। यो देशमा युवाहरूको विरुद्ध युवाहरूलाई सही ढङ्गले परिचालित होइन गर्ने होइन, केवल चुनावी प्रयोजनको निम्ति मात्रै तिमीहरू लुट हामी संरक्षण गर्छौँ, तिमीहरू लुटपाट गर, ठग राज्य कब्जा गर, कोषहरू कब्जा गर, खोला नाला कब्जा गर, ठेक्कापट्टा कब्जा गर अनि चुनावमा नेपाली काङ्ग्रेसलाई भोट दियो भनेर गलत ढङ्गले नेपाली युवालाई गलत बाटोमा प्रेरित गर्ने कुनै दल हो भने त्यो नेपाली काङ्ग्रेस हो। भोलि यो ठाउँभित्र पनि चुनावको बेलामा त्यही ढङ्गले प्रयोग हुन सक्छ। म तपाईँहरूलाई स्पष्ट रूपमा निर्देशन दिन चाहन्छु, हाम्रो विरुद्ध घेराबन्दी हुन्छ नै, प्रयास हुन्छ। तपाईँहरू जनताको माझमा गइरहँदा, आम युवाहरूको माझमा गइरहँदा तपाईँहरूलाई हमलाको प्रयास हुन सक्ला, के हुन सक्ला। यहाँका युवाहरू नेपाली काङ्ग्रेसले त्यही 2 बोतल बियर अनि त्यही 2 प्लेट सुकुटीको भरमा गलत ढङ्गले परिचालित पनि गर्न सक्छन्, तर सम्झाउने दायित्व पनि हाम्रै हो युवाहरूलाई। आज त ठिकै छ, कुनै एउटा युवा नेपाली काङ्ग्रेसको कुनै उम्मेदवारको गोटी बनेर बस्तीमा हिँड्यो, मैदानमा हिँड्यो र 2 बोतल बियरमा उसले आफ्नो एउटा अभिमत पूर्ति गर्यो र गलत ढङ्गले परिचालित भयो। अबको 15 वर्ष पछाडि, 20 वर्ष पछाडि के हुन्छ, जब उसको आफ्नै छोरा 15-20 वर्ष पुग्छ अनि 15-20 वर्ष पुगेको छोरा मानव बुवाको सङ्गत त सरिहाल्छ, बुवाको क्यारेक्टर सरिहाल्छ, अनि छोरा मानव कुनै लागु औषधमा लाग्यो, दुर्व्यसनीमा लाग्यो, गलत बाटोमा लाग्यो, अनि त्यति बेला बाउले सम्झाउनु खोज्छ, छोरा तिमी गलत बाटोमा छौ, गलत बाटोमा हिँडिरहेका छौ, तिमीले यो गर्नु हुँदैन, ऊ गर्नु हुँदैन भनेर जब बाउले छोरालाई सम्झाउन थाल्छ त्यति बेला छोराको मुखबाट एउटा जवाब आउँछ, धेरै ठुलो कुरा गर्ने होइन बुवा, तिमी पनि जवानीमा हाम्रो उमेरमा 2 बोतल बियर 2 प्लेट सुकुटी 500 गोजीमा हालिदिएको भरमा नेपाली काङ्ग्रेसको झन्डा बोक्दै हिँडेको हामीले पनि सुनेका छौँ, त्यसले गर्दा तिमी ठुलो कुरा नभन भनेर जब छोरोले बाउले प्रति प्रश्न गर्छ त्यति बेला बाउको नैतिकता के हुन्छ? यो कुरा हरेक बाउहरूलाई, हरेक युवाहरूलाई हामीले सम्झाउनुपर्छ। भोलि तपाईँहरू हिँडिरहला, हमलाको प्रयास हुन सक्ला, मनोबल कमजोर पार्ने प्रयासहरू हुन सक्ला। राष्ट्रिय युवा सङ्घ नेपाल यसको इमान्दार र सच्चा सिपाहीहरू तपाईँहरू। हिजो यो देशमा माओवादीको हातमा हतियार हुँदा, सेना हुँदा, क्यान्टोनमेन्ट हुँदा, त्यति बेला यो देशमा माओवादीको रजगत र राजपाट चलिरहेको बेलामा मानव क्याम्पलाई बाघ भनेर घोषणा गर्थे माओवादीहरू। यो बाटो कुनै माओवादी हिँडेको छ, वाइसिएल हिँडेको छ भने दिदीबहिनीहरूसँगै हिँडेको एउटा युवा पर कुना काप्चोबाट लुकेर अर्कै बाटोबाट हिँड्नुपर्ने त्यस्तो किसिमको आतङ्क र अराजकता फैलिएको थियो कुनै बेला वाइसिएलको नाममा, माओवादीको नाममा। त्यति बेला आफूलाई बाघ सम्झिने मैमत्त माओवादी र त्यसको वाइसिएल जसले आफूलाई बाघ भन्थ्यो, त्यो बाघको दारी जुगा तानेर, दारा नङ्गा झारेर, जमिनमा लडाएर, तिनीहरूलाई खेत कतै कुदाएर बाघ रूपी भन्नेहरूलाई बिरालोको साइजमा झार्ने हैसियत भएको सङ्गठन कुनै थियो भने यही तपाईँहरूकै राष्ट्रिय युवा सङ्घ नेपाल हो र यही युथ फोर्स हो। त्यति बेला माओवादीलाई त्यो हैसियतमा ल्याउने, त्यो बेलाको माओवादीलाई त्यो हैसियतमा ल्याउने तागत भएको त्यो विरासत बोकेको सङ्गठनको कार्यकर्ता हो। त्यसले गर्दा तपाईँहरूलाई घेराबन्दीमा पर्ने छुट छैन। तपाईँहरूमाथि कुनै दुर्व्यवहार तपाईँहरूले सहनु पर्ने अवस्था हामी कल्पना गर्न सक्दैनौँ। भोलि केन्द्रीय कार्यालयमा अथवा प्रदेश इन्चार्जलाई अथवा केन्द्रीय कार्यालयमा तपाईँहरूले फोन गरिरहँदा तपाईँहरूको रिपोर्टिङ त्यस्तो हुनु भएन कि कमरेड हामी जनताको माझ जाँदै थियौँ, हामीमाथि आक्रमणको प्रयास भयो, हाम्रा साथीहरूको यस्तो भयो उस्तो भयो, यस्तो रिपोर्टिङ गर्ने छुट तपाईँहरूलाई छैन। सङ्गठनको केन्द्रीय अध्यक्षको जिल्ला, भोलि तपाईँको केन्द्रीय अध्यक्षले मतदान गर्न पनि आउने ठाउँ यही हो। त्यो ठाउँको तपाईँ युवाहरू, तपाईँहरूले रिपोर्टिङ गर्दा त्यस्तो रिपोर्टिङ गर्न मिल्दैन। बरु यस्तो गर्नुहोस् कि अध्यक्षज्यू, इन्चार्जज्यू, कमरेडहरू, हामी बस्तीमा हिँडिरहँदा, जनताको माझ गइरहँदा हाम्रा विपक्षीहरूले हामीलाई घेराबन्दी गर्ने कुराको हामीले पूर्व सङ्केत पायौँ। त्यो सङ्केत पाउन साथ आक्रमण गर्नु अगाडि नै हामीले ठाउँ ठाउँमा जस्ताको तस्तै उनीहरूलाई मर्मत गऱ्यौँ। आज उनीहरू कोही कहाँ छन्, कोही कहीँ लडेका छन्, कसैको अवस्था यो छ, कसैको अवस्था यो छ। त्यो खालको रिपोर्टिङ तपाईँहरूले हामीलाई गर्ने हो। तपाईँहरूसँग जे छ त्यो तपाईँहरूको निम्ति हतियार हो। तपाईँहरूसँग पार्टीप्रतिको जुन भक्ति छ त्यो तपाईँको निम्ति बलियो हतियार हो। राष्ट्रप्रतिको जुन भक्ति छ हाम्रो, त्यो हाम्रो निम्ति हतियार हो। वरिपरि ढुङ्गा छ त्यही हतियार हो। हातमा कलम छ, कलम हतियार हो। अब त्यतिले पनि पुगेन भने तपाईँहरूलाई के के चाहिन्छ सहयोग गर्नु, केन्द्रीय कमिटीले तपाईँलाई सबै किसिमको सहयोग गर्न तपाईँहरूको साथमा छ। केन्द्रीय कमिटीले तपाईँहरूलाई निष्पक्ष रूपमा सहयोग गर्छ। पुलिस प्रशासनले काङ्ग्रेसले सहयोग गरेर काङ्ग्रेसको आड लिएर यो लिएर उ लिएर भन्ने कुराहरूमा हाम्रा कार्यकर्ताहरू अन्यलमा परेको देखिन्छ। त्यो हुँदैन। हामी सत्तामा छौँ या छैनौँ त्यसले केही फरक पर्दैन। हामी सरकारमा छौँ या प्रतिपक्षमा छौँ त्यसले हामीलाई केही फरक पर्दैन। आज पनि यो देशको सबैभन्दा ठुलो पार्टी कुन हो भनेर तपाईँले गुगलमा सर्च गर्नुहोस्, युरोप अमेरिका लगायत अन्य ठाउँहरूमा नेपालको सबैभन्दा ठुलो राजनीतिक दल कुन हो भनेर सर्च गर्यो भने आज पनि गुगलमा विकिपिडियामा हरेक ठाउँमा नेकपा एमाले भनेर देखाउँछ। यो देशको सबैभन्दा ठुलो शक्ति आजको दिनमा पनि हामी हो। हामीले चाह्यो भने कुन बेला कसको सरकार कहाँ ढालेर कसको नेतृत्वमा सरकार बनाउने त्यो हाम्रो हातमा छ। तर हामी जनताको आदेशले जनमतको बलमा मात्रै सत्ता प्राप्त गर्नुपर्छ, सत्तामा जानुपर्छ भन्ने मान्यताको पार्टी हो। आज देशी विदेशी प्रभुहरूको अनुकम्पामा हिँडेको भए, आज विभिन्न किसिमका आदेश प्रमादेश र सेटिङहरूको गोटी बनेको भए हामीले सरकार छोड्नु पर्नेवाला थिएन। हामीले सरकार छोडे पछाडि चितवनमा महाधिवेशन सम्पन्न गऱ्यौँ। हामीलाई हाम्रा दुश्मनहरूले भन्ने गर्थे सरकारबाट बाहिर गए पछाडि एमाले कमजोर भयो, एमालेका कार्यकर्ताहरूको मनोबल घट्यो भनेर। जब मङ्सिर 12 गते 10 देखि 12 मा चितवनमा हामीले महाधिवेशन सम्पन्न गऱ्यौँ, सरकार छोडेको बेला थियो। यो देशमा कुनै राजनीतिक दलहरूको मात्रै होइन, कुनै जात्रा, महाजात्रा, फेस्टिभल सबैको इतिहास हेर्ने हो भने नेपाली जनताले पहिलो पटक त्यति मान्छे इतिहासमा पहिलो पटक देखे, केमा देखे भन्दा नेकपा एमालेको महाधिवेशनमा देखे। र त्यस पछाडि के हुन थाल्यो, नेपाली काङ्ग्रेस र अन्य राजनीतिक दलहरूले खुल्ला कार्यक्रमहरू घोषणा गर्न थाले, किनकि नेकपा एमालेको त्यो जनपरिचालको अगाडि सबै फिका हुन थाले। त्यसले गर्दा त्यो एउटा सागर थियो। काङ्ग्रेसकै भाषामा भन्ने हो भने कान्तिपुर लगायतका हामीले त्यति माया नगर्ने मिडियाहरूको शीर्षक पनि हेर्ने हो भने त्यो एउटा जनसागर थियो। त्यो जनसागर एउटा महासागर हो। त्यसले गर्दा महासागरबाट कहिलेकाहीँ दुई चार बाल्टी पानी बाफ भएर निस्किन सक्छ। सौर्यमण्डलबाट, विश्व ब्रह्माण्डबाट दुई चारवटा उल्का पिण्डहरू तल झर्न सक्छन्, तर ब्रह्माण्डको जुन ताकत हो त्यो कहिले घट्दैन। समुद्रको आयतन जुन हो त्यो कहिले घट्दैन। त्यसले गर्दा न नेकपा एमाले कमजोर भएको छ, न हाम्रा कार्यकर्ताहरू निराश भएको छन्। नेकपा एमाले सरकारभन्दा बाहिर गए पछाडि अझ बढी सशक्त भएको छ, हाम्रा कार्यकर्ताहरूमा अझ बढी ऊर्जाहरू प्रवाहित भएको छ। त्यसले गर्दा आउने निर्वाचनमा हाम्रो पार्टीको अधुरा सपनाहरूलाई हामीले पुरा गर्नुपर्नेछ। पछिल्लो 3 दशकमा गर्न नसकेका कामहरू म सबै फेरि चलाउन सम्भव देख्दिनँ। नेपाली काङ्ग्रेसका नेताहरू कुनै ठाउँमा भाषण गर्छन्, हिम्मत छैन उनीहरूलाई कि नेपाली काङ्ग्रेसको नेतृत्वमा यो यो कामहरू भयो भनेर भन्ने हिम्मत न गगन थापालाई छ न विश्वप्रकाश शर्मालाई छ। तर हामी गर्व गरेर भन्न सक्छौँ, टाढा जानै पर्दैन। 27 वर्षदेखि अलपत्र परेको मधेसको लाइफ लाइन मानिने हुलाकी मार्ग कसले बनायो भन्दा 3 वर्षको केपी शर्मा ओलीको नेतृत्वले गर्दा हुलाकी राजमार्ग लगभग समापनको दिशामा पुगेको छ। यसो हेर्दा हेर्दा यो राजमार्ग मात्रै हो, तर यसले कस्तो प्रभाव पार्छ देशको अर्थतन्त्रमा। जब एउटा कुनै ठाउँमा बाटो बन्छ, गाडीहरू हिँड्न थाल्छ। गाडी हिँडेपछि के हुन्छ, टायर फुस्किन्छ, हावा जान्छ, इन्जिन बिग्रिन्छ। त्यसले के खोज्छ, त्यहाँ एउटा वर्कसप खोज्छ। वर्कसप खोजेपछि त्यहाँ दुई चारवटा पसलहरू जम्मा हुन्छ, त्यहाँ सुत्ने ठाउँ चाहिन्छ, खाना खाने ठाउँ चाहिन्छ, खाजा खाने ठाउँ चाहिन्छ। बिस्तारै बिस्तारै हेर्दै हेर्दै त्यो ठाउँ एउटा बजारको रूपमा विकसित भएको हुन्छ। हिजोसम्म सडक नहुँदा त्यो ठाउँमा किसानहरूले बारीमा उत्पादन गर्ने अन्नहरू यत्तिकै गाई भैँसीले खाइरहेको हुन्थ्यो। जब त्यहाँ सडक निर्माण हुन्छ, अलिकति 100 मिटर अगाडि लगेर त्यसलाई राखिने बित्तिकै त्यो 4 गुणा 10 गुणा 5 गुणाको बढी भाउ त्यो प्रतिफल किसानहरूले पाउँछ। हेर्दा हेर्दा हजारौँ रोजगारी सिर्जना भइरहेको हुन्छ। कल्पना गर्नु, 10 वर्ष अगाडिको हुलाकी राजमार्ग जुन ठाउँमा थियो त्यो ठाउँको जनजीवन र 10 वर्ष पछाडिको जनजीवन हेरौँ, रोजगारी कतिको जोडियो, व्यापार कतिको जोडियो। यस्ता सडकहरू त एउटा दुईटा सयवटा होइन, 1400वटा भन्दा सडक बढी सडकहरू प्रत्येक दिन 6 किलोमिटरभन्दा बढी सडकहरू इतिहासमा पहिलो पटक कसको कालखण्डमा निर्माण भयो भन्दा कमरेड केपी शर्मा ओलीको कालखण्डमा निर्माण भयो। कति युवाहरूको रोजगारी सिर्जना भयो हामी कल्पना गरौँ। तर यो सरकारले सरकारमा आउन साथ 1400वटा भन्दा बढी सडक आयोजनालाई अलपत्र पार्यो र नवलपरासी जिल्लाभित्रै पनि त्यो 1400वटा काङ्ग्रेसले खारेज गरेका सडक परियोजनाहरू कुन कुन हुन् जनताको माझमा लिएर जानुपर्छ। आज एउटा सडकले गर्दा निर्माण हुने रोजगारीको कुराहरू युवाहरूलाई बुझाउनुपर्छ। त्यो 1400 सडकहरू एमाले बनायो भन्ने नाममै आज एमाले बनाएको सडकमा कोही व्यक्ति हिँड्यो भने उसले सूर्यलाई भोट दिएर भन्ने खालको त्यो खालको कुतर्क र त्यो खालको दरिद्र मानसिकता काङ्ग्रेसले देखायो। हिम्मत छ भने काङ्ग्रेसले गुठी जारी गर्यो, माओवादी नेकपा एमालेको सरकारले ऐतिहासिक यो राजमार्गलाई अन्तर्राष्ट्रिय स्तरको आधुनिक छ लेनको राजमार्गको रूपमा निर्माण अघि बढायो। अब केही वर्ष पछाडि सम्पन्न हुँदैछ। काङ्ग्रेसको हिम्मत छ भने, माओवादीको हिम्मत छ भने उनीहरूका नेता कार्यकर्ताहरूलाई अब पूर्व पश्चिम राजमार्ग तिमीहरू नहिँड्नु, त्यो एमाले बनाएको राजमार्ग हो भनेर भन्न सक्ने हिम्मत छ? त्यो छ भने सर्कुलर गरोस् काङ्ग्रेसले। सुरुङ मार्ग निर्माण हुँदैछ, धरहरा निर्माण भइसक्यो। आज हामी सत्तामा छैनौँ, के भयो? जब कुनै एउटा युवा भोलि थानकोटबाट एउटा बस चढेर, मोटरसाइकल चढेर अथवा कारमा चढेर हजारौँ सुरुङबाट छिरे पछाडि 3 मिनटमा धादिङको एउटा खुल्ला फाँटमा पुग्छ। जीवनमा पहिलो पटक सुरुङ मार्ग चढेको अनुभव लिन्छ, खुसी सार्छ, एउटा सेल्फी खिच्छ, अनि त्यो फोटो फेसबुकमा अपलोड गर्छ। हरेक नेपाली युवाहरूले एमाले सरकारमा नभएर के हो र हरेक नेपाली युवाले सम्झिनेछन् कमरेड केपी शर्मा ओली र सम्झिनेछन् नेकपा एमाले। हरेक युवाहरू दुवै कतारबाट फर्किन्छन्, गाउँ जान्छन्, नयाँ उद्यमशीलतामा लाग्न खोज्छन्, स्वरोजगारमा लाग्न खोज्छन्, सहुलियतपूर्ण कर्जा लिन्छन्, प्रमाणपत्र धितो राखेर लोन लिन्छन्, नयाँ व्यवसाय उद्यम सुरु गर्छन्। अनि कुनै व्यवसाय सुरु गरिरहँदा पण्डित बोलाउँछन्, पूजाआजा गर्छन्। पूजाआजा गरे पछाडि आमा बुवा परिवारलाई सँगै राखेर एउटा फोटो खिच्छन्, लड्डु बाँड्छन्। अनि त्यो फोटो जब फेसबुकमा अपलोड गर्छन्, हरेक नेपाली जनताले, हरेक परिवारले सम्झिन्छन् नेकपा एमाले कमरेड केपी शर्मा ओली। यस्तो केही सीमित अनुभूतिहरू मात्रै हुन्। यस्ता अनुभूति त हाम्रो सरकारले कति दिएको छ कति, तर नेपाली काङ्ग्रेसको हिम्मत छैन। नेपाली काङ्ग्रेस जब सरकारमा आयो हाम्रो देशको कुनै न कुनै प्राकृतिक स्रोत विदेशीको हातमा गयो भन्ने बुझे हुन्छ। नेपाली काङ्ग्रेस जब सत्तामा आयो कुनै न कुनै असमान सन्धि भयो देशमा भन्ने सम्झे हुन्छ। गण्डकी सम्झौता कसको पालामा भयो? कोशी सम्झौता कसको पालामा भयो? महाकाली टनकपुर लगायतका सम्झौता कसको पालामा भयो? अस्ति मात्रै एउटा सम्झौता भएको छ, त्यसको राम्रो नराम्रो के हो भविष्यमा आउला, तर जनताले प्रश्न उठाएको छ त्यो सम्झौता कसको पालामा भयो? आजको दिनसम्म यो देशमा असमान सन्धिहरू जति भएको छन्, हाम्रो स्रोत साधनमाथि आँखा लगाउने काम जति भएको छ, वैदेशिक हस्तक्षेप जति बढेको छ, कसको पालामा बढ्यो भनेर हाजिर जवाबमा सोध्यो भने भन्ने हुन्छ त्यो सबै कामहरू नेपाली काङ्ग्रेसको पालामा भएको छ भनेर हामीले दिल खोलेर जवाब दिन हुन्छ। तर गगन थापाहरू के भन्छ? एमसिसीको बारेमा एमालेका कार्यकर्ताहरूले सोध्यौ भने बालकोट जाऊ र तिम्रो बारे सोध, एमसिसी के हो भनेर तिम्रो बारे सोध भनेर गगनजीले ठुल्ठुला कुरा गर्छन्। त्यो भन्नु परेन। मैले अघि केही विषयहरू तपाईँलाई भने, यो देशमा हरेक सत्ता आउँदा या ढल्दा या निर्माण हुँदा देशी विदेशी तत्त्वहरूको अनेक किसिमको इन्ट्रेस्टहरू छिर्छ। कसैलाई चिनको निगरानी गर्नु होला, कसैलाई भारतको निगरानी गर्नु होला, कसैलाई अन्य मिसन सञ्चालन गर्नु होला, र हरेक देशहरूले हरेक शक्तिहरूले यो देशको राजनीतिभित्र खेल्न खोज्छन्, अस्थिर बनाउन खोज्छन्। हाम्रो देशभित्र विभिन्न किसिमका वैदेशिक हस्तक्षेप चलखेलहरू भइरहन्छन्। बालकोट गएर बालै सोध भने गगन सिंह र तिनका कार्यकर्ताहरूलाई तपाईँहरू पनि जवाब दिनुहोस् र तपाईँहरूले प्रश्न गर्नुहोस्। र ठिक छ, हामी बालकोट जाउँला कहाँ जाउँला सोध्नु पर्दैन, हामी आफै कन्भिन्स छौँ, हाम्रै अध्यक्षलाई सोधे पनि हामी क्लियर हुन्छौँ। तर गगन थापा लगायतका नेताहरूलाई पनि नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले सोध्नु पर्यो। गगन थापा, विश्वप्रकाश शेरबहादुर कति वर्षमा राजनीतिमा लागेको? आजको दिनसम्म यो देशमा विदेशी शक्तिवाला भएको वैदेशिक हस्तक्षेप, चलखेल लगायतका जति गतिविधिहरू भए, चाहे त्यो नाकाबन्दीको सवालमा होस्, चाहे जयसिंह धामीले महाकालीबाट खसाल्ने सवालमा होस्, चाहे हाम्रो सीमा अतिक्रमणका विषयहरू हुन्, चाहे हाम्रा राजनीतिमा खुल्लम खुल्ला वैदेशिक हस्तक्षेपहरू भएका घटनाहरू नै नहुन्, हिम्मत छ भने नेपाली काङ्ग्रेस र गगन थापाले जवाब दिउन्। आजको दिनसम्म राजनीतिमा लागिरहँदा काङ्ग्रेसको झन्डा बोके पछाडि त्यो दिनदेखि यता गगन थापाले नेपालमा भइरहेको वैदेशिक हस्तक्षेपको विरुद्ध बोलेको एक मिनटको मात्रै भिडियो कसैले देखाओस्, हामी त पार्टीमा गएर देश छोड्न तयार छौँ भनेर तपाईँहरूले भन्ने हुन्छ। छैन त्यो। न गगन थापाले बोल्छन् न नेपाली काङ्ग्रेसका कुनै नेताहरूले बोल्छन्। त्यसले गर्दा किनकि यिनीहरू यो देशको हितको निम्ति, यो देशको जनताको भावनाको निम्ति बनेको पार्टी होइन। त्यसले गर्दा काङ्ग्रेस त केही समय रहला, तर त्यो नेपाली काङ्ग्रेस होइन, त्यो विदेशी काङ्ग्रेस हो भनेर हामीले जनतालाई बुझाउनु पर्छ।
छन्, तर ती विषयहरू जनताको माझ लानु अगाडि व्यवस्थित हिसाबले तपाईँहरू सङ्गठित भएर लाग्ने, हामी विरुद्ध फैलिएका भ्रमहरूको बारेमा पनि हामीले जनतालाई क्लियर पार्नुपर्छ। केवल नकारात्मकता भावना मात्रै फैलाउने, केवल हिजो प्रतिपक्षमा रहँदा कमरेड केपी शर्मा ओलीले धारे हात लगाउनेहरू आज दिनदहाडै स्वास्थ्य मन्त्रालय भित्रैबाट 2 लाख 4 लाख होइन 24 लाख डोज खोप भराइरहेको छ। हिजो कमरेड केपी शर्मा ओली प्रधानमन्त्री भइरहँदा त्यो बेला कोभिडको सङ्कटमा विश्वमा कुनै तयारी थिएन, त्यो बेलामा भेन्टिलेटर खोइ सरकार, आइसियु खोइ सरकार भनेर चिच्याउने गगन थापा र विश्वप्रकाशहरू आज जयसी कामे दुक्से महाकाली खसालिएका छन्। जनताले लाखौँ पैसा तिर्दा पनि सिटामोल जस्तो आधारभूत औषधि किन्न पाइरहेको छैन र सरकारकै एउटा जिम्मेवार मन्त्रालयभित्र दिन दहाडै 24 लाख डोज खोप भराइरहेको छ। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार छ, गगन थापा र विश्वप्रकाशहरू कुन दुलोभित्र लुकेर बसिरहेका छन्। हामीले हरेक युवाहरूले उनीहरूको कार्यकर्ता मार्फतबाट यसको जवाबको खोजी गर्नुपर्छ। केवल नकारात्मकता मात्रै बढाउने, युवाहरूलाई निराशा मात्रै फैलाउने र विपक्षलाई धारे हात मात्रै लगाउने काम गर्ने हो भने नेपाली काङ्ग्रेसमा बस्नु कुनै अर्थ छैन। गगनजी विश्वप्रकाशहरू भोलिबाटै रत्नपार्क जाने मुकुन्द घिमिरेको पार्टीको महासचिव भएर राजनीति गरे हुन्छ, नेपाली काङ्ग्रेसमा बस्नुको कुनै अर्थ छैन। त्यसले गर्दा अघि चितवनको एकजना मतदाताले भने जस्तो नेपाली काङ्ग्रेस अब नेपाली काङ्ग्रेस रहेन, हिजो पिपीको आदर्श बोक्ने काङ्ग्रेस रहेन। त्यसले गर्दा आउने निर्वाचनमा नेपाली काङ्ग्रेसलाई हरेक स्थानीय तहबाट हामीले पराजित गरेर यिनीहरूको उम्मेदवारहरू चाहे जतिवटा गठबन्धन बन्नु, 5वटा होइन 10वटा होइन, भएभरका राजनीतिक दलहरू एकतिर आउँदा पनि हाम्रो शक्तिलाई हाम्रो पार्टीको रोल पनि हल्लाउने यिनीहरूको ताकत छैन, ल्याकत छैन। त्यो उच्च मनोबलका साथ तपाईँहरू हरेक जनताको घरमा बस्ती बस्तीमा जहाँ युवाहरू छन् प्रत्येक युवाहरू भएको ठाउँमा तपाईँहरू पुग्नुहोला। फेरि जेठ एकैपटक जेठको पहिलो हप्ता तपाईँहरू सबैको माझमा यही ठाउँमा सम्भवतः मतदान प्रक्रियामा पनि हामी यतै हुन्छौँ। त्यस पछाडि विजय जुलुसमा कुनै वडा अध्यक्ष अथवा वडा सदस्य हार्ने छुट हामीलाई हुने छैन। अध्यक्ष उपाध्यक्षदेखि लिएर प्रत्येक वडाका वडाध्यक्ष वडा सदस्यसम्म हरेक हाम्रो पार्टीका उम्मेदवारलाई विजय भए पछाडि फेरि यही मैदानमा आएर विजय जुलुसमा जेठको पहिलो हप्ता तपाईँहरूको माझ उपस्थित हुने बाचासहित अहिले म यतिमै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कमरेड मनोज गुरुङ, कमरेड मनोज गुरुङ कृपया गरिकन अगाडि आइदिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। यो समय हामी युथ फोर्स सुस्ता पालिका कमिटी घोषणा गर्न गइरहेका छौँ। सुस्ता युथ फोर्स संयोजक कमरेड मनोज गुरुङ र कमरेड मनोज गुरुङलाई टिका लगाइदिने निम्ति आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला। युथ फोर्स सुस्ता पालिका कमिटी संयोजक कमरेड मनोज गुरुङ आज घोषित हुनुभएको छ। ग्रहण गरिदिनको निम्ति आजका विशेष अतिथि राष्ट्रिय सङ्घ नेपाल केन्द्रीय कमिटी उपाध्यक्ष तथा लुम्बिनी प्रदेश इन्चार्ज कमरेड सुमन कुलीज्यूलाई मायाको चिनो ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु भने मायाको चिनो हस्तान्तरण गरिदिनको निम्ति राष्ट्रिय सङ्घ नेपाल सुस्ता गाउँ कमिटी उपाध्यक्ष कमरेड सुमन नेपालीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार तालीले सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि राष्ट्रिय सङ्घ नेपाल केन्द्रीय संयोजक तथा नेकपा एमाले केन्द्रीय सदस्य र आजका प्रमुख अतिथि कमरेड किरण पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गरिदिनको निम्ति र मायाको चिनो हस्तान्तरण गरिदिनको निम्ति। यसै राष्ट्रिय सङ्घ नेपाल सुस्ता गाउँ कमिटी अध्यक्ष कमरेड कमला राउतज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण कमरेडज्यूहरू, मैले कार्यक्रम उद्घोषण गर्दै गर्दा कहीँ कतैबाट कसैलाई सम्बोधन गर्दा चोट पुग्न गएको छ भने क्षमा चाहन्छु र यहाँले मलाई क्षमा दिनुहुन्छ भन्ने म पूर्ण विश्वास लिएको छु। यस कार्यक्रमलाई सत्य र भव्य रूपमा सफल पार्ने कार्यक्रमको सुरुवातीदेखि अन्तिमसम्म धैर्य धारण गरी बस्ने सम्पूर्ण कमरेडज्यूहरूलाई धन्यवाद दिँदै आउँदै गरेको नव वर्ष 2079 सालको धेरै धेरै शुभकामना सहित यहाँहरूको जीवनमा हरेक इच्छा आकांक्षा भिक्षा आशिष गरेर 2079 गतेसम्म सुस्ता गाउँपालिका एमाले बनाउन र सुस्तामा फेरि पनि सूर्य ध्वजालाई फरफराउनु हुनेछ भन्ने आग्रह गर्दै सम्पूर्ण कमरेडहरूलाई म धन्यवाद दिँदै आजको बृहत युवा भेलालाई समापन गरिदिनु होला। राष्ट्रिय युवा सङ्घ नेपाल सुस्ता गाउँ कमिटी अध्यक्ष कमरेड कमल अमात्यज्यूलाई आग्रह गर्दै म कार्यक्रम सञ्चालक राष्ट्रिय युवा सङ्घ नेपाल सुस्ता गाउँ कमिटी सचिव कमरेड धीरज गुरुङ यहाँहरू माझबाट बिदा हुन चाहन्छु। धन्यवाद, लाल अभिवादन।
धन्यवाद कमरेड राष्ट्रिय युवा सङ्घ नेपाल सचिव धीरज गुरुङ। सम्पूर्ण कमरेडहरूमा अभिवादन। देशव्यापी युवा आन्दोलनका अभियन्ता नेकपा एमालेको एक होनहार कमान्डर, हामी सबैका प्रेरणाका स्रोत, यस भेलाका केन्द्रबिन्दु राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय कमिटी अध्यक्ष श्रद्धेय कमरेड किरण पौडेलज्यू, राष्ट्रिय युवा सङ्घ नेपाल केन्द्रीय उपाध्यक्ष तथा लुम्बिनी प्रदेश इन्चार्ज आदरणीय कमरेड सुमन पुरीज्यू लगायत मनमा आसीन विशेष अतिथि कमरेडहरू, उपस्थित आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू र यस कार्यक्रमलाई सफल तुल्याउन अहोरात्र मेहनत गर्ने राष्ट्रिय युवा सङ्घ नेपाल जिल्ला कमिटीका कमरेडहरू, राष्ट्रिय युवा सङ्घ नेपाल सुस्ता गाउँपालिका पदाधिकारीहरू तथा सदस्यहरू एवं वाडा कमिटीका सेवादार कमरेडहरू सबैमा मेरो व्यक्तिगत तथा सुस्ता गाउँपालिका कमिटीको तर्फबाट हृदयदेखि नै धन्यवाद साथै हार्दिक अभिवादन टक्राउन चाहन्छु। आउँदै गरेको निर्वाचनमा हाम्रो पार्टीको झन्डालाई सुस्ताको शिरदेखि पाउसम्म फैलाउन जिम्मा हाम्रो काँधमा आइपुगेको छ। विगतका वर्षमा हाम्रो सरकारले गरेका कामहरूलाई आम जनतामा पुर्याउन विपक्षीले फैलाउने भ्रमलाई चिर्दै नेकपा एमालेको झन्डा लहराउँदै लानुपर्नेछ। कमरेडहरू, हामी सबै एक ढिक्का भएर सामना गर्छौँ भने फेरि पनि जित हाम्रो सुनिश्चित हुनेछ। त्यसर्थ म यस मञ्चबाट अग्रज कमरेडहरूलाई आग्रह गर्दै भन्न चाहन्छु, तपाईँहरूले नै युवाहरूलाई डोर्याउने हो। हाम्रो भविष्य तपाईँहरूकै हातमा छ। अब आउने निर्वाचनमा सफलता हासिल गर्नुपर्छ। त्यसका लागि राष्ट्रिय युवा सङ्घ नेपाल गाउँपालिका कमिटी डटेर लाग्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। आजको जनलहरले पनि यो साबित गर्छ कि युवाहरूको आकर्षण हाम्रो पार्टीप्रति व्यापक रूपमा छ। यस युवा शक्तिको सही सदुपयोग गर्दै समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय सङ्कल्पलाई साकार पार्न ठुलो जिम्मेवारी तपाईँहरूको काँधमा आइपरेको छ। आफ्नो अमूल्य समयलाई हाम्रो यस भेलालाई भव्य बनाउन खर्च गरिदिनु भएकोमा फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको माया र ममताले नै हामीलाई सधैँ प्रेरणा दिइरहनेछ। युवाहरूको आह्वान एमालेमा मतदान नारालाई सार्थक तुल्याई वैशाख 30 गतेमा 7 छाप 7 सूर्य चलाउने प्रयास गर्दै म कमल अमात्य यस बृहत यो भेला सहित सम्पन्न भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।